कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
म बाटोभरे कान्छा, म पेसा ट्राभल तथा कुरियर व्यवसायी। पूर्व प्रधान न्यायाधीशज्यूले जापान भ्रमणको कुरा गर्नुभयो, त्यहाँको सबै राम्रो पक्षहरूको कुरा गर्नुभयो। यो के अन्य सरकारी कर्मचारीहरू जस्तो भ्रमणका लागि मात्रै भ्रमण भयो कि त्यहाँ सिकेर आएको केही नेपालमा लागू गर्नुभयो? अनि यो जुन न्यायालयमा तपाईँले धेरै विकृतिहरू सुनाउनु भयो, अब तपाईँ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे यसरी विकृति विसङ्गति मात्रै सुनाउँदै हिँड्नुहुन्छ कि त्यसको लागि केही गर्नु भएको छ कि गर्दै हुनुहुन्छ कि?
धन्यवाद, तपाईँको प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
तपाईँको प्रश्नलाई धन्यवाद। अब हामी दुई चारवटा प्रश्न लिनेछौँ।
नमस्कार, म कवेन्द्र पौडेल, युथ नेटवर्ककै टिम। मेरो एउटा प्रश्न छ, जुन न्यायालयभित्रको न्यायाधीशहरूको जुन शैक्षिक प्रमाणपत्र जुन फेकको कुरा आइरहेको छ, के वास्तवमै न्यायाधीश बन्नका लागि या वकिल बन्नका लागि उहाँहरूको जुन प्रमाणपत्र त्यो चाहिँ सुरुमा रुजु गर्नुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न। र अर्को कुरा हिजो मात्रैको कुरा हो, ओमप्रकाश मिश्र प्रधान न्यायाधीशमा सिफारिस भइसके पश्चात जुन अयोग्य ठहरिएका दीपक राज जोशी हुनुहुन्थ्यो, उहाँले त्यस पछाडि पत्रकारले सोधेको क्वेसनमा उहाँले के भन्नु, तपाईँ अब न्यायालयमा जानुहुन्छ कि हुन्न भन्ने कुरामा उहाँले के भन्नुभएको थियो भने, मेरो शैक्षिक प्रमाणपत्रले मलाई प्रधान न्यायाधीशमा रोकेको हो, न्यायाधीशमा रोकेको होइन, त्यो भएको हुनाले म गएर भोलिदेखि नै हाजिरी गरेर म चाहिँ न्यायिक सम्बन्धी काममा निरन्तर सक्रिय हुन्छु भन्नुभयो। यो कतिको सान्दर्भिक कुरा होला?
धन्यवाद तपाईँको प्रश्नको लागि।
धन्यवाद।
र अन्तिम एउटा प्रश्न हामी लिन्छौँ, अन्तिम एउटा प्रश्न।
नमस्कार।
माइक्रोफोन यता अगाडि पनि अगाडि गइसक्यो। ल एकछिन उठिरहनुहोस्, तपाईँको अन्तिम, तपाईँ अन्तिम पर्नु होला, ज्ञान बढी त अन्तिम हुँदैन माइक्रोफोन। ल
मेरो नाम मुजेन तामाङ। तपाईँहरू सम्पूर्णलाई यहाँ नमस्कार गर्दछु।
छोटो राख्नु होला है प्रश्न आफ्नो।
एकदम छोटो छ। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यूले के भन्नुभयो भने अघि नै आम नागरिक, एउटा नागरिकले न्याय पाउन एकदमै महँगो र झन्झटिलो छ। के यो वास्तविक छ? के आम साधारण नागरिक र जनताहरूले न्याय पाउन कतिको सजिलो र सरल छ? के सम्बन्धित निकायबाट न्याय पनि न्याय नपाएपछि सडकमा जनता ओर्लिन्छन् र न्याय पाउनका निमित्त के अधिकारी दम्पति जस्तै आइसियुमै बसेर न्याय माग्न मृत्युको शिकार हुनुपर्ने हो? धन्यवाद।
र
नमस्कार, मेरो नाम मिशा दाहाल, म चाहिँ आस्था कलेज अफ म्यानेजमेन्टको स्टुडेन्ट।
छोटो राख्नु होला आफ्नो प्रश्न।
अघि हजुरले भन्नुभयो न्यायाधीशहरू न्यायालयभन्दा बाहिर गएपछि उनीहरू फेरि न्यायालय जाने, तर के न्यायाधीशहरू न्यायालयभित्र मात्रै जिम्मेवारी हो र उनीहरू बाहिर निस्केपछि चाहिँ न्यायालयभित्र के कस्ता कमी कमजोरीहरू छन्, के कस्ता समस्याहरू आइपरेका छन्, यो विषयमा जान्नु जरुरी हुँदैन र न्यायाधीशहरूको? यो प्रश्न गर्न चाहन्छु, यसलाई अलिकति एक्सप्लेन गरिदिनु होला। Thank you.
धन्यवाद। अब हामी तपाईँको छोटो छोटो राख्नु, 30 सेकेन्डमा, एकदम छोटो
सबैलाई नमस्ते। मेरो नाम अबिन लिम्बू, घर दमक 10, अहिले अध्ययनरत दमक बहुमुखी क्याम्पसमा। मेरो प्रश्न चाहिँ दुईटा प्रश्न मात्रै छ, छोटो छ है। यो विषयमा मैले अलिक जिज्ञासा लिएँ हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूसँग। मेरो प्रश्न रहेछ, रेशम चौधरी लगायतका थारू नेताहरूको मुद्दालाई यो न्यायपालिकाले कसरी हेरेको छ, यो एउटा विषय भयो। अनि अर्को छ, विगत केही वर्षदेखि धरानमा रहेको विजयपुर दरबारको विषयलाई लिएर अलिकति उड्डाको मचिरहेको छ है। त्यहाँनिर चाहिँ पानी ट्याङ्की बनाउने भनेर जुन धरान नगरपालिकाले पहल गरिरहेको छ, त्यस पहलमा चाहिँ त्यो चाहिँ ऐतिहासिक क्षेत्र कसै कुनै जातिको विशेष जातिको एउटा क्षेत्र हो, त्यसलाई चाहिँ इतिहासको संरक्षण गर्नुपर्छ। नेपाल राज्यले
प्रश्न छोट्याउन अनुरोध गर्न चाहन्छु, प्रश्न छोट्याउनु होला।
नेपाल सरकारले संरक्षण गरिराख्नुपर्छ भनेर अस्ति भर्खर शङ्कर लिम्बूज्यूले बहस गर्नुभयो सर्वोच्च अदालतमा। अनि सर्वोच्च अदालतले आदेश पनि दियो त्यो कुरालाई रोक्न, त्यहाँ पानी ट्याङ्की नबनाउनलाई।
अब हामी कुनै पनि प्रश्न लिने छैनौँ। तपाईँको छोटो छोटो राख्नु, 10 सेकेन्डमा के हुन्छ? ल
आएन कि? सबैलाई नमस्ते। हेलो, सबैलाई नमस्ते। म विश्वबन्धु राई, म नेपाल विद्यार्थी सङ्घ इलामको जिल्ला सभापति। थोरै एउटा मुद्दा मेरो यो कानुनी सानुनी मुद्दा त तपाईँको यो जित र हारमा हुन्छ, कसले न्याय पायो को अन्याय भयो थाहा हुँदैन। तर के हो भन्दाखेरि सामाजिक विषयहरू जस्तो हाम्रो दुर्गा प्रसाईले सामाजिक रूपमा तपाईँको एउटा चाहिँ मिडिया मार्फत तपाईँको सम्पूर्ण नेपाली चेलीहरू जो पढ्न जान्छन् त्यो चेलीहरूको अस्मिता इज्जतप्रति समाजमा खलल पुर्याउने खालको कुराहरू बोल्दै गर्दाखेरि न्यायालयले न्यायको चाहिँ कार्यविधिमा ती कुराहरू सामाजिक कुराहरू राखिन्छ कि राखिँदैन भन्ने कुरा हो। कि कसैले मुद्दै हाल्न पर्छ, मुद्दै हालेपछि मात्रै त्यसको सुनाइ हुने हो त्यो विषयमा। र अर्को बलात्कार केसहरूमा महिलाहरूलाई जुन कठघरामा उभाइन्छ, म न्यायालयलाई यो आग्रह गर्न चाहन्छु कि कम्तीमा बलात्कार जस्तो केसहरूमा, क्रनिक केसहरूमा न्यायालयभित्र विशेष ठाउँ हुनु पर्यो जहाँ कि उसका बहस चल्दै गर्दाखेरि उसले कि सबै कुरा विस्तृत वर्णन गर्ने कुराहरूमा पनि न्यायालयले थपै विषय राखिदिनु पर्यो।
धन्यवाद। धन्यवाद। अब उठेका प्रश्नहरूको बारेमा र केही विवादित विषयवस्तुहरू आएमा ती प्रश्नको बारेमा चाहिँ हाम्रा प्रमुख आकर्षक वक्ताले अथवा चाहिँ आजका वक्ताले चाहिँ त्यो विषयवस्तुबारे आफ्नो धारणा राख्न नराख्न पनि सक्नुहुनेछ। त्यसको निमित्त तपाईँलाई म अग्रिम जानकारी गराउँदै र उठेका केही महत्त्वपूर्ण विषयवस्तु बारेमा सात सन्देशमा प्रश्नहरूको जवाब दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
प्रश्नहरू जुन आए जम्मै समसामयिक छ। अब कतिपय कुराहरू त अहिले जुन समाजमा देखिएका कुराहरूको पनि प्रश्नहरू छ। अब मैले यहाँ नाम चाहिँ क्रमशः टिप्नलाई उ गरेँ होइन, गल्ती गरेँ। म प्रश्न 1 2 गरेर भन्छु। पहिलो प्रश्नमा के आयो भन्दाखेरि मैले ठ्याक्कै टिपेको चाहिँ न्याय चाहिँ अदालतमा हुँदै नभएर अब सिंहदरबारमा हुन्छ कि भन्ने खालको एउटा प्रश्न आयो। र यसरी चाहिँ के छ भने यो भनेको के हो भने कहीँ कार्यपालिकाले न्यायपालिकालाई मिचेको त होइन भन्ने खालको कुरो हो। यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ तिनटै अङ्गको बराबर हुन्छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। एकदम यिनीहरूको चाहिँ आफ्नो बराबर शक्ति हुन्छ। अब यिनीहरूको चाहिँ आफ्नो आफ्नो विशेषता हुन्छ। अब कार्यपालिकामा कार्यान्वयन गर्ने पावर हुन्छ, व्यवस्थापिकामा कानुन बनाउने हुन्छ, न्यायपालिकामा व्यवस्थापिकाले बनाएको कानुनलाई व्याख्या गर्ने पावर हुन्छ, व्याख्या गर्ने र बदर गर्ने पावर हुन्छ। अब मैले भन्न पर्दाखेरि मेरा पालामा चाहिँ मैले नै गरेँ फैसला, त्यो सिंहदरबारतिर जान पाएन, त्यसरी चाहिँ जान दिएन। र न्यायाधीशहरूले भरसक सिंहदरबारमा गएर फैसला त गर्छन् जस्तो लाग्दैन। तपाईँहरू यो नसम्झिनुहोस्, म त त्यहाँ बसेर आएको हुँ कि सबै न्यायाधीशहरू खत्तम छन् भन्ने पनि नसम्झिनुहोस्। एकदम राम्रा राम्रा न्यायाधीशहरू पनि छन् नेपालमा। त्यही सर्वोच्चमा कस्ता राम्रा राम्रा व्याख्या गर्ने युरोप र अमेरिकाका स्ट्यान्डर्डका जजहरू पनि छन्। सबैलाई भन्न हुँदैन, सबैलाई दाल भात भनेर मुछेर सबैलाई गर्न मिल्दैन। अब यस्तै हुन्छ। यो के हुँदो रहेछ भनेदेखि हामी अमेरिका इङ्ल्यान्डभन्दा 150 वर्ष पछाडि छौँ हरेक कुरामा, जहिले पनि। जुन बेलामा चाहिँ के छ भन्दाखेरि अमेरिकामा चाहिँ बाटोहरू जम्मै बनिसकेको, कतिपय कुराहरूको विकास भएको बेलामा नेपालमा हाम्रा बाजेहरू हजुरबुवाहरू खुट्टैले पैदल हिँड्ने, घोडामा चढेर हिँड्ने थिए, बाटै थिएन होइन, त्यस्तो अवस्थामा थियो। अनि मारवाडी भर्सल मेडिसन भन्ने एउटा मुद्दा सुन्नुभएको होला, त्यो झगडा अमेरिकाको कार्यपालिका र न्यायपालिका बिचको झगडा हो, प्रतिनिधि नियुक्तिको विषयलाई लिएर झगडा हो त्यो। अहिले जस्तो तपाईँहरूले यहाँ शङ्का गर्नुभएको छ, कहीँ सिंहदरबारमा त फैसला लेखिँदैन भन्नुभएको छ, त्यो त्यस्तै बेलाको कुरा हो, समय समयको कुरा हो। तर यसलाई सुधार्दै लानुपर्छ। मलाई लाग्दैन अहिले पनि गएर चाहिँ फैसलाहरू गएर सिंहदरबारमा बसेर सर्वोच्च अदालतमा लेखिनुपर्ने फैसलाहरू चाहिँ सिंहदरबारमा लेखिन्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ फैसलाका रूपहरू कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यसो हुनुपर्नेमा अर्को हिसाब भएपछि चाहिँ मान्छेले एउटा शङ्का गर्ने पर्ने कुरा हुन्छ। त्यही किसिमको मुद्दामा काम नगर भनेर रोक भन्ने आदेश भइरहेको हुन्छ, त्यही किसिमको मुद्दामा नभएको हुन्छ। अब त्यस्तो कुरामा चाहिँ शङ्का गरेर भन्नु त्यो बेग्लै कुरो हो। तर सर्वोच्च अदालतका न्यायाधीशहरूलाई, सबै न्यायाधीशहरूलाई त्यसरी दोष लाउन चाहिँ मलाई लाग्छ। त्यहाँ राम्रा राम्रा न्यायाधीशहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रै फैसला पनि गर्ने गर्नुभएको छ, अहिले पनि गर्नुहुन्छ। तपाईँलाई थाहा छ, एकजना न्यायाधीशले चाहिँ त्यो मण्डेला छ नि त्यो तिनकुने उसमा माइती घरमा चाहिँ त्यहाँ चाहिँ तिमीले चाहिँ रोक्न पाउँदैनौ, त्यहाँ निषेध गर्न पाउँदैनौ भन्ने त न्यायाधीशलाई त भन्न भएन नि, गएर सर्वोच्च अदालत के अरे उसमा सिंहदरबारमा गएर फैसला गर्छौ भन्न भयो त। त्यस्तो जसको विरुद्धमा प्रधानमन्त्रीले नै त्यो आदेश गर्दाखेरि त्यो न्यायाधीशले गरेको त्यो आदेशमा प्रधानमन्त्रीले सम्म भाषणमा भने यस्ता लेख्ने यस्ता गर्ने भनेर भने त्यहाँ त्यस्ता न्यायाधीशहरू छन्। तपाईँहरू त्यसरी एकदमै सबै समाप्त भयो खतम भयो भन्ने चाहिँ नसोच्नुहोस्। अब एउटा राम्रो कुरो सोधिएको छ, यो कानुनी कुरो हो। किटानी जाहेरी दिँदाखेरि पनि प्रहरीले किन मुद्दा लिएन भन्ने चाहिँ एउटा अर्को विषय हो। यो चाहिँ कानुनी विषय हो, वास्तवमा लिँदैन। एकदम हत्या गरेको बारेमा पनि प्रहरीहरूमा अब ठ्याक्कै सबैमा कानुनी ज्ञान भएका प्रहरीहरू छन् जस्तो लाग्दैन। अब अहिले त्यो कानुनी सेक्सनमा त छन्। अब हाम्रै मान्छे हुन्, हामीले गाली गर्न पनि कसरी गाली गरिहाल्नु, कहिलेकाहीँ त्यस्तो देखिन्छ। अब त्यो जाहेरी नै नलिएको मुद्दा पछि ठहरेको पनि हुनसक्छ, मुद्दा चल्दै जाँदा ठहर्छ। तर छोटो रूपमा भन्नु पर्यो भने जाहेरी लिएन भने एउटा व्यवस्था छ, जाहेरी हुलाकबाट पठाइदिने, अमुक त्यो जुन कार्यालय हो प्रहरीको चौकी थाना हो त्यहाँ चाहिँ पठाइदिने जाहेरी, त्यसको भरपाई आफूले राख्ने, त्यसमा जाहेरी पठाइदिने, अनि त्यसपछि परमादेशमा मुद्दा दर्ता गर्ने, मेरो जाहेरी दर्ता गरिदिएन भनेर परमादेशमा मुद्दा हाल्ने। हुन त अब झन्झट त हुन्छ, तर प्रहरीले लियो भने लियो, नभए त्यो बाटो छ। त्यो चाहिँ क्या त उच्च अदालतमा गएर पनि मेरो मुद्दा लिएन भनेर, र त्यो मुद्दामा यथेष्ट प्रमाणहरू एउटा दर्ता हुनुपर्ने खालको देखायो भने त्यो अदालतले आदेश गर्छ, दर्ता गर्दै भन्छ। अनि त्यसपछि चालु हुन्छ, अध्ययन हुन्छ। धेरै मुद्दामा त्यस्तो भएका छन्, दर्ता गरिदिँदैन, कहिलेकाहीँ लासै भेटिँदैन, के हुँदैन, दसी भेटिँदैन, अनि प्रहरीले नलिन मानेको हुन्छ। तर त्यसको व्यवस्था के हो भने हुलाकबाट पठाइदिने। हुलाकबाट पठाउँदाखेरि अदालतलाई पनि बोधार्थ पठाइदिने, गृह मन्त्रालयलाई पनि पठाइदिने, आइजिपीको कार्यालयलाई पनि सबैलाई बोधार्थ पठाएर अनि त्यो कार्यालयमा पठाइदिने। अब सबैले हेरेपछि उसले त एकजनाको रोक्न नगरे हुन्छ, सबैतिर गयो भएपछि त्यो उसलाई डर हुन्छ, अनि उसले त्यो दर्ता गर्न सक्छ। त्यो त पनि गरेन भने त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि परमादेशको मुद्दा हालिदिने। यो एउटा बाटो हो, कानुनी बाटो, धेरैमा त्यस्तो भएको छ। अब यहाँ एकजना भाइले कुरा उठाउनुभयो, ऋषभ हो कि के हो, यो भाइले कुरा उठाउनुभयो, न्यायमा पहुँच आम जनताको नहुने र अब गोविन्द केसीको मुभमेन्टको कुरालाई उठाउनु भएको छ, बलात्कारको र निर्मलाको केसलाई चाहिँ उहाँले उठाउनुभयो, त्यो प्रश्न उठाउनुभयो। न्यायमा अब यसो छ, न्यायमा सबै जाँदैनन्। जस्तो न्याय पाउनको निम्ति सबभन्दा अदालत नै एउटा के छ भने त्यो हाउगुजी जस्तो हुने, के हो भन्ने डर, जान डराउने। अनि त्यसै भएर त न्यायमा पहुँचको लागि त अदालतका प्रोसेसहरूलाई साधारण बनाऊ, सिम्पल बनाऊ, त्यहाँ जो कोही जान सक्ने बनाऊ, त्यहाँ एउटा के भने मुस्कान सहितको एउटा हँसिलो व्यवहार देखाऊ, जथाभावी एउटा भन्ने मान्छेलाई उ गर्ने नगर, कर्मचारीहरूमा एउटा चाहिँ डिसिप्लिन अनुशासनको साथ बोल, अदालततिर आउँदाखेरि welcome गर, यो होइन कि झर्को फर्को गर्ने होइन, welcome गर, ठिक छ तपाईँलाई हुन्छ नि त। अब तपाईँहरूलाई सुनाऊ हुन त अब हाम्रो देशको तुलना के हुन सक्छ र अमेरिकासँग हामी तुलना त गर्न सक्दैनौँ। त्यहाँ अमेरिकातिरको जज के हुन्छ भने एउटा क्लाइन्टले फोन गर्यो भने मेरो यस्तो यस्तो पर्यो, होइन तिमी यो बाटो जाऊ न त, तिमी नभए यो मुद्दा हाल न, नभए तिमी यो गर न भनेर त्यस्तो हामी कहाँ हुँदैन। हामी कहाँ नेपालमा त्यसरी सिकाउने चलन छैन। तर त्यो जजले चाहिँ राम्रोसँग त्यो उसले बताइदिन्छ। इभेन चाइनामा पनि रहेछ, मैले अध्ययन गर्दाखेरि चाइनामा पनि न्यायाधीशहरूले सेवाग्राही भनेको क्लाइन्टहरूसँग, मुद्दा गर्न आउनेहरूसँग कुरा गर्दा रहेछन्। उसको चाहिँ पिएको मार्फतबाट, त्यो न्यायाधीशको पिएको मार्फतबाट कुरा गर्यो भने, सोध्यो भने न्यायाधीशले मेरो मुद्दा किन यसो भयो, होइन तिम्रो मुद्दामा यो कमजोरी थियो, यो थियो, यस्तो थियो, त्यसैले चाहिँ यस्तो हुन गयो, अब तिमी यो बाटो ल्याऊ या मुद्दा गर या नगर भनेर न्यायाधीशले सल्लाह दिँदो रहेछ फोनबाट। अमेरिकामा त ओपनली सडकमै उसलाई चित्त बुझ्यो, खैरेलाई चित्त बुझ्यो भनेदेखि उसले सडकमै पनि सिकाउने बेर लाउँदैन। होइन भने कहिलेकाहीँ हेर्नु होला, न्यायाधीशको अगाडि एकपल्ट अमेरिकाको सर्वोच्च अदालतमा एटर्नी जेनरलको लगाएको दाँतै खुस्किएको छ अरे, थरथर काँपेर बोल्दा न्यायाधीशले हप्कायो, थरथर काँप्यो, उसको चाहिँ भित्र सुनको दाँतै झऱ्यो रे। त्यस्तो कतिपय वकिलहरू त सुसु गर्ने भएको छ, गाली गर्छ, त्यस्तो बास्टर भनेर पनि गाली गर्छन्, त्यस्तो बहुत छ। यो हेरी हेरी छ क्या छ। अब म गोविन्द केसीजीको आन्दोलनको बारेमा के बोल्नु, अब गोविन्द केसी मर्न लाग्यो भनेर बाहिर निक्लेको मलाई प्रधान न्याय मन्त्रीले नै गाली गरे, अब मन परी भने। अब म गोविन्द केसीको बारेमा नबोलियो। गोविन्द केसी र अर्को कसले के उठाएको थियो यहाँ एउटा दुर्गा कसको हो, दुर्गा प्रसाई चाहिँ 7-8 क्लास पढेको भनेर इन्टरभ्यू दियो। मैले भने 7-8 क्लास पढेको मान्छे चाहिँ अरबौँ कमाउने के हो यो? यो त यो मुलुकमा भनेको अब कसले लगेर ओलीजीलाई सुनाइदिएछ लगेर, तिमीलाई 7-8 क्लास पढेको भन्यो भनेर म चाहिँ सडकमै उफ्रेर चक्कर। त्यस कारण म गोविन्द केसीको निर्मलाको केसमा चाहिँ म दुखी छु है, म के भन्न सक्दिनँ, त्यो अदालतमा चलिरहेको मुद्दा हो। निर्मलाको बारेमा असाध्यै दुखी छु। निर्मलाको जस्तो केसको निम्ति त सबैले सजग हुनु पर्यो, एउटा अलिकति निर्मलाको केसमा चाहिँ अलिकति सबैजना सजग हुनु पर्यो एकदमै। यो त भएन नि, यो त अति अति चाँडै भयो कि त्यो कस्तो केस, अब त्यो त्यस्तो दुखान्त हिसाबबाट मारियो त्यो केटी, पढ्न ओर्न पनि तेज तर्राटा रहेछ, बाठी ताठी केटी रहेछ, अब त्यसो गरेर लगेर मारिदिए। त्यो म तपाईँ सम्झिनुहोस् त, तपाईँ कल्पना गर्नुहोस् कस्तो हिंसक मान्छे होला, बलात्कार गरेर घाँटी थिचेर मारेर लास फाल्ने, संसारमा राक्षस भनेकै त्यही हो।
बहस श्रृङ्खला हो। योभन्दा अगाडि हामीले यस्ता चारवटा बहस श्रृङ्खला समाप्त गरिसकेका छौँ र हामीले मदन पुरस्कार विजेता लेखक राजन मुकारुङ, त्यसै गरी लेखक तथा अभियानकर्मी आहुति, त्यसै गरी राजनीतिक अर्थशास्त्री हरि रोक्का र चौथो श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता तथा युवा नेता विश्वप्रकाश शर्मासँग यही हलमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र आजको पाँचौँ श्रृङ्खलामा हामीले पूर्व प्रधान न्यायाधीशलाई यो हलमा हामीले पाएका छौँ र बैसी दुडुकको बारेमा म थोरै कुराकानी गर्न चाहन्छु। बैसी दुडुक सन्थाल भाषाको शब्द हो जसको नेपाली अर्थ लाग्छ मानिसहरू बसेर छलफल गर्नु, कुराकानी गर्नु। र सँगसँगै तपाईँले ब्यानर देखिरहनु भएको छ, त्यो ब्यानरमा प्रयोग भएको माथिको दुई छेउको, माथि तलको दुई छेउको रातो रङ अनि बिचको कालो रङ चाहिँ हामीले धिमाल जातिको महिलाहरूले लाउने पेटानीको रङबाट हामीले लिएका हौँ। र भाषिक र सांस्कृतिक समावेशीकरणको हाम्रो एउटा सानो प्रयास सन्थाल भाषाको बैसी दुडुक र धिमाल भाषा धिमालको महिलाहरूले प्रयोग गर्ने पेटानीको रङको हाम्रो ब्यानर बनाएर सांस्कृतिक समावेशीकरण र भाषिक समावेशीकरणको सानो प्रयास हामीले थालेका छौँ। र अब हामी आज न्यायमा आम जनताको पहुँच बदलिँदो परिस्थितिमा देश संहितामा गइसकेको छ र सँगसँगै अब कानुनका बाटाहरू, न्यायका बाटाहरू कस्ता छन्, कति सजिलो बन्दैछन्, के के समस्याहरू छन्, यसबारेमा मूल मुद्दाहरूमा हामी थोरै कुराकानी गर्नेछौँ। र म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुभन्दा अगाडि कार्यक्रमसँग जोडिएका केही विशिष्ट नियमहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु र यी नियमहरूले हामीलाई कार्यक्रम अवधिभर हामी यो नियमहरूलाई दृढतापूर्वक पालना पनि गर्नेछौँ। र पहिलो कुरा, पहिलो नियम, तपाईँहरूसँग भएको मोबाइलहरूलाई कार्यक्रम अवधिभर साइलेन्ट गरिदिन म अनुरोध गर्न चाहन्छु। यदि कार्यक्रम हुँदाहुँदै फेरि मोबाइल फोनको रिङटोन बज्यो भने हामी बाध्य भएर हाम्रो स्वयंसेवक साथीले तपाईँको मोबाइल लिनुपर्ने स्थिति बन्न सक्छ। त्यसलाई फेरि आफ्नो मोबाइललाई साइलेन्टमा राखिदिनु होला, साइलेन्ट फर्ममा।
त्यसले गर्दा फेरि तपाईँको रिङटोनले गर्दा फेरि कार्यक्रम प्रभावित पनि हुने छैन। र दोस्रो कुरा, अत्यावश्यक परेमा र इमर्जेन्सी परेमा तपाईँहरूले एकपटकमा दुईजना तिनजना गरेर हलदेखि बाहिर जान सक्नुहुन्छ। हाम्रो ढोका छेउमै स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाहमा तपाईँहरू बाहिर जान सक्नुहुनेछ। र आज कार्यक्रमका मुख्य वक्ताले आफ्नो प्रस्तुति राखिसके पछाडि, आफ्नो विषयवस्तुबारे बोलिसके पछाडि तपाईँहरूमा त्यही विषयसँग सम्बन्धित केही विषयवस्तुहरू र विषयवस्तुभन्दा बाहिरका प्रश्नहरू हामी लिने छैनौँ र विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू भएमा तपाईँले आफ्नो प्रश्नहरू नोट गर्न सक्नुहुनेछ, भन्न सक्नुहुन्छ भने माइक्रोफोन तपाईँको हातमा आउन सक्नेछ। तपाईँलाई भन्न अप्ठ्यारो लाग्छ भने तपाईँले प्रश्नहरू यहाँ यो ड्यासमा ल्याएर पनि तपाईँले दिन सक्नुहुनेछ। हाम्रो स्वयंसेवक साथीहरू त्यहीँ वरिपरि हुनुहुन्छ। र कार्यक्रमको यो विशिष्ट नियम पछाडि म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। र आजको हाम्रो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको निमित्त म युथ नेटवर्कका अध्यक्ष सन्तोष दुलालाई अनुरोध गर्न चाहन्छु। र सभापतिको तर्फबाट आसन ग्रहण अनुमतिसहित अब म फेरि केही अतिथिहरू र प्रमुख अतिथिलाई यो कार्यक्रममा जोड्न चाहन्छु। र आज कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यूलाई यस कार्यक्रमको मुख्य आकर्षण तथा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन क्रमलाई थोरै जोड्न चाहन्छु, मान गरिदिन म अनुरोध गर्न चाहन्छु।
महेश, क्यामेरा खै?
त्यसै गरी
अर्को क्यामेरा खै?
चिकित्सक तथा समाजसेवी डाक्टर सूर्यनारायण शाहलाई पनि म स्वागत सम्मानको निमित्त अनुरोध गर्न चाहन्छु।
अर्को क्यामेरा खै?
त्यसै गरी प्राध्यापक तथा मानवाधिकार कर्मी धनञ्जय बास्कोटालाई पनि म स्वागत सम्मान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी दमक नगरपालिकाकी उपमेयर आदरणीय म्याम गीता अधिकारीलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिक जिल्ला सङ्घका अध्यक्ष भवानी प्रसाद दाहालज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिमालय माध्यमिक विद्यालयका सहप्रधानाध्यापक ओम आचार्यज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा जिल्ला समन्वय समितिका सदस्य सुशीला अधिकारीज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षासेवी दिल्ली पौडेललाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राध्यापक तथा युनिक क्याम्पस दमकका प्रमुख लेखनाथ सेडाज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश अधिकारीज्यूलाई पनि म स्वागत सम्मानको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी मोती इङनामलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा समाजसेवी सुरेश सुब्बाज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी जिल्ला सदस्य लीला ढुङ्गे दाहालज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरनिको हस्पिटल प्रणाली उर्लाबारीका अध्यक्ष लोलिम पोमुज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी दमक पब्लिक लाइब्रेरीका अध्यक्ष दाजु भेषराज नेउपानेलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आस्था कलेजका प्रमुख सर टेकनाथ भण्डारीलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी युनिक क्याम्पसका सहायक क्याम्पस प्रमुख सर शेखर कटुवालाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु।
नेकपाका नेता दाजु नरहरि दाहाल नकुलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार बन्धुहरू तथा सम्मान्य पत्रकार बन्धु तथा दाजुहरूमा म एक मुठो स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी युथ नेताका सल्लाहकार महेश घिमिरेलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। युथ नेताका सल्लाहकार केशव दाहाललाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। युथ नेताका सल्लाहकार गोविन्दराज कटेललाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका इलाम जिल्ला उपसभापति शान्तिकला तामाङलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। रोटरी क्लब दमकका अध्यक्ष मोहन ढकालज्यूलाई पनि म स्वागत सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई अब आधिकारिक ढङ्गले अतिथिको आसन ग्रहण गरे पछाडि, स्वागत सम्मान पछाडि म कार्यक्रमलाई अब औपचारिक ढङ्गले अगाडि बढाउन गइरहेको छु। र आजका हाम्रा प्रमुख अतिथि तथा मुख्य आकर्षण सम्माननीय पूर्व न्यायाधीश सुशिला कार्कीज्यूलाई खदा ओढाएर सम्मान व्यक्त गरिदिनको निमित्त म युथ नेताका अध्यक्ष गोविन्द कटेललाई अनुरोध गर्न चाहन्छु। गोविन्दराज कटेल युथ नेताका सल्लाहकारलाई म खदा ओढाएर आजका हाम्रो प्रमुख आकर्षक व्यक्तित्व सुशिला कार्कीज्यूलाई म सम्मान गरिदिन निमित्त म अनुरोध गर्न चाहन्छु। दमक नगरपालिकाको तर्फबाट नगरपालिकाको उपमेयर आदरणीय म्याम गीता अधिकारीद्वारा पनि आजका हाम्रो प्रमुख अतिथि सुशिला कार्कीज्यूलाई खदा ओढाएर सम्मान व्यक्त गरिरहेछ। अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु र सबैभन्दा पहिला यो हलमा उपस्थित हुने विशिष्ट महानुभावहरू, प्रमुख अतिथि, विशिष्ट महानुभावहरू र अतिथि र सँगसँगै सहभागी सम्पूर्णमा स्वागतका शब्दद्वारा सम्पूर्णमा स्वागत गरिदिनको निमित्त म युथ नेटवर्कका सहसचिव सुमित्रा पेङलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित न्यायप्रेमी सबै महानुभावहरू, यो कार्यक्रमको अध्यक्ष श्री सन्तोष दुलालज्यू, आजको प्रमुख वक्ता सम्मानीय पूर्व प्रधान न्यायाधीश श्री सुशिला कार्कीज्यू, प्रदेश सभा सदस्य अर्जुन कुमारज्यू, दमक नगरपालिकाको उपमेयर श्री गीता अधिकारीज्यू, यहाँ उपस्थित हुने सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र Youth for Blood Youth Network WRM को तर्फबाट स्वागतम भन्न चाहन्छु। यस कार्यक्रममा तपाईँहरूलाई लागेको प्रश्नहरू कानुन सम्बन्धी सुशिला कार्कीज्यूलाई सोध्न सक्नुहुन्छ र आशा छ उहाँले दिनुभएको उत्तर हाम्रो जीवनमा लाभदायक हुनेछ। धन्यवाद।
स्वागत सम्मानको निमित्त धन्यवाद सुमित्रा पेङजी। र म अब कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु र यसलाई 5 देखि 7 मिनटमा हामी औपचारिक कार्यक्रमलाई सकेर आजका हाम्रो प्रमुख आकर्षणका हाम्रो विषयवस्तुहरू सुन्नेछौँ र शुभकामनाका केही शब्दहरू राखिदिनको निमित्त म चिकित्सक तथा समाजसेवी डाक्टर सूर्यनारायण शाहलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद साथीहरू, यहाँ युथ नेटवर्कले न्यायमा आम नागरिकको पहुँच भन्ने अन्तर्क्रिया कार्यक्रम राख्नुभएको रहेछ। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा को लागि प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यू, यस सभा हलमा उपस्थित भइराख्नु हुने सम्पूर्ण सम्माननीय माननीय व्यक्तित्वहरू, दमकका प्रतिष्ठित व्यक्तिहरू, साथै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म थोरै कुरा यो युथ नेटवर्कको बारेमा भन्न चाहेँ। यो ग्रुप चाहिँ नै केही सामाजिक जागरणको लागि हरदम प्रयास गरिराख्ने ग्रुप हो र मैले देखेको र उहाँहरूको साथमा बसेर हेर्ने मौका पाएको, उहाँहरू जहिले पनि जहाँ जहाँ अन्यायको आवाजहरू आउँछन्, अन्यायको विरुद्धमा न्यायको आवाजको लागि चाहिँ नै जहिले पनि लडिराख्नुहुन्छ र उहाँहरूलाई चाहिँ नै एकदमै समाजको राम्रोको लागि लागिराख्नुपर्ने ग्रुपमा म परिचित गराउन चाहन्छु। र उहाँहरूले यो जुन आयोजना गर्नुभएको छ यो कार्यक्रम, यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र सम्माननीय पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशिला कार्कीज्यूसँग अन्तर्क्रिया यो कार्यक्रम एकदमै सफल हुनेछ भन्ने आशावादी छु र यहाँहरू यो समय भरपुरसँग फलदायीको रूपमा चाहिँ नि प्रयोग गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर सूर्यनारायण शाहज्यू। त्यसै गरी शुभकामनाका केही शब्द राखिदिनका लागि समाजसेवी तथा हाम्रा अभिभावक प्रकाश बुढाथोकीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, आजको प्रमुख वक्ता र प्रमुख अतिथि सम्माननीय पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशिला कार्कीज्यू, म धेरै कुरा भन्न चाहन्न। आज हामीले एउटा सत्यको पक्षमा जहिलेसुकै आफूलाई उभ्याउने आइरन लेडीको उपनामै दिँदाखेरि हुने अवस्था छ उहाँलाई। उहाँ कहिले आफूले देखेको र आफूले भोगेको सत्य विरुद्ध कहिल्यै पनि उभिनु भएन र मलाई कुनै अप्ठ्यारो पर्छ भनेर कहिले आत्तिनु भएन। त्यस्तो मान्छेलाई हामीले यहाँ उभ्याउने जमर्को गरेका छौँ। यो युथ नेटवर्कले विभिन्न श्रृङ्खला गर्दै जाँदाखेरि केही दिन अगाडि छलफलको क्रममा यो नाम जब आयो, सबैले सहमत भएर एक सुरले उहाँको नामलाई चाहिँ प्रस्ताव गर्ने काम भएको थियो र आज आइरन लेडी सुशिला कार्कीज्यूका विचारहरू र उहाँसँग हामी न्यायका पक्षमा केही छलफलहरू गर्नेछौँ र म धेरै कुरा भनेर समय लम्ब्याउन चाहन्न र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
धन्यवाद प्रकाश बुढाथोकीज्यू। र निर्धारित समयभन्दा अलि एक घन्टा हामी ढिलो भयो कार्यक्रम औपचारिक रूपमा सुरु गर्दाखेरि। र अब म सिधै आजको हाम्रो विषयवस्तु, हाम्रो कार्यक्रमको मूल विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु शुभकामना र स्वागत मन्तव्य पछाडि। र अब हामी न्यायमा आम नागरिकको पहुँच विषयवस्तुबारे हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि म कमलनगर जेसिसका अध्यक्ष केदार कटवालज्यूलाई म सम्मान जनाइदिन निम्ति अनुरोध गर्न चाहन्छु।
र अबको कार्यक्रमको समय आजका हाम्रा प्रमुख अतिथि तथा मुख्य आकर्षण सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यूलाई प्रदान गर्दैछौँ र उहाँले आफ्नो विषयवस्तु 45 मिनटभित्र आफ्नो विषयवस्तु राख्नुहुनेछ र त्यही विषयवस्तुसँग सम्बन्धित तपाईँलाई प्रश्न भएमा हामी त्यस पछाडि 15-20 मिनटतिर छलफल गरेर हाम्रो कार्यक्रमलाई औपचारिक ढङ्गले हामी समापन गर्नेछौँ।
यो कार्यक्रम आयोजना गर्नुहुने युथ नेटवर्किङका अध्यक्षज्यू, यहाँ आजको कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न सङ्गठन, विभिन्न दलहरू र त्यसपछि युवा विद्यार्थी, अहिलेको स्थानीय निकायका प्रमुखहरू सबैप्रति मेरो चाहिँ अभिवादन छ। यो युथ नेटवर्किङकोले चाहिँ अनुरोध गरेको हुनाले म यो कार्यक्रममा उपस्थित भएको छु। अब यो हामी सेवामा रह्यौँ र सेवामा रहेपछि चाहिँ हाम्रो के काम भन्दाखेरि वास्तवमा यस्तो कार्यक्रममा सहभागी भएर आम नागरिक, आम जनतासँग केही कुराहरू राख्न पाउँदाखेरि खुसी लाग्दो रहेछ। किनभने त्यस्तो छलफलबाट आफूलाई पनि केही ज्ञान हुने र अरूहरूलाई पनि, आम नागरिकहरूलाई पनि ज्ञान हुने भएको हुनाले त्यस्तो ज्ञानको आदान प्रदान गर्नु ठिक हो जस्तो लाग्छ। र मैले अहिले भनौँ न क्षणभरमै यो युथ नेटवर्किङले जुन किसिमको चाहिँ यो म समेत आउँदाखेरि 5 जनाले चाहिँ उपस्थित भएर यो सहभागी भएर कार्यक्रमहरू भएको र सञ्चालन गरेको र यो कार्यक्रमको हेर्दाखेरि त वास्तवमा यो कार्यक्रमहरूबाट युथ नेटवर्किङले गरेको मुलुकमा मलाई लाग्यो एउटा नौलो र राम्रो राम्रो यो चाहिँ यो सुरुवात हो। यस्तो सभाहरूको चाहिँ खाँचो थियो, यस्तो कार्यक्रमहरूको खाँचो थियो। अहिले नेपालमा कता कता हो युवा शक्तिहरू अलि विचलित भएको हो कि, अलि महिलाहरूमा पनि पुरुषहरूमा पनि अलि विचलन आएको हो कि, अहिले चाहिँ एउटा दिशा जुन निर्देशन हुनु पर्थ्यो त्यसमा अलिकति विचलन आएको कि जस्तो लाग्छ। र यस किसिमको चाहिँ कार्यक्रमहरूबाट धेरै उपलब्धि चाहिँ हुन्छ। र यो आज मलाई दिएको विषय एउटा नौलो विषय, एउटा नौलो विषय हो यो। न्यायमा पहुँच भनेको चाहिँ न्यायमा पहुँच के हो यो? एउटा यसमा चाहिँ कस्तो भनेदेखि एउटा जिज्ञासा रहन सक्छ, न्यायमा पहुँच के पहुँच? र अलिकति मैले भन्न पर्दाखेरि यसको सुरुवात चाहिँ अमेरिकाबाट भएको न्यायमा पहुँच, जसलाई चाहिँ अङ्ग्रेजीमा एक्सेस टु जस्टिस भन्छ। भनेको मतलब के भन्दाखेरि जो गरिबहरू छन्, जो निमुखाहरू छन्, जो एउटा के छ भनेदेखि विकासको मूलधारमा छैनन्, टाढा छन्, जसलाई न्यायको पहुँच छैन, न्याय पाउने प्राप्तिसँग उनीहरूको पहुँच छैन भने त्यस्तो मानिसलाई कसरी न्यायको दायरामा ल्याएर कसरी उनीहरूलाई चाहिँ न्याय प्राप्ति दिलाउने, न्याय दिलाउने र उनीहरूले कसरी न्याय पाउँछन् भन्ने कुराको खोजी हुँदाहुँदै न्यायमा पहुँचको चाहिँ यो चाहिँ सुरुवात भएको। अनि हामी कहाँ पनि 2071 सालमा हाम्रो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ कल्याण श्रेष्ठ, उहाँले अब विदेशतिरको अनुभव यसो हेर्नुभयो अनि त्यसपछि लौ न्यायमा पहुँच भन्ने कुरा त हामीलाई पनि चाहिने रहेछ भनेर तपाईँहरूलाई म एउटा कुरा के उल्लेख गर्न चाहन्छु भने उहाँले यो चाहिँ के छ भने न्यायमा पहुँच आयोगको गठन सर्वोच्च अदालतभित्र गर्नुभयो। त्यसलाई चाहिँ एक्सेस टु जस्टिस कमिसन भनिन्छ, त्यसको गठन गर्नुभयो। र त्यो कमिटीको बारेमा म पछि बोलौँला। पहिले त अब what is mean by access to justice नै जान्नु पर्यो नि त। मैले अघि पनि भने कि तपाईँहरूलाई अमेरिकामा चाहिँ त्यो किसिमबाट चाहिँ सुरु भयो। जस्तो अब कालाहरू भए, जस्तो कालाहरूको केही सङ्ख्या भयो, जस्तो महिलाहरू भए, जस्तो कुनै एउटा वञ्चित जातिहरू छ, त्यस्तालाई न्यायमा पहुँचमा कसरी ल्याउने, उनीहरूले न्याय प्राप्ति कसरी गर्न सक्छन् भन्ने कुराको त्यतिखेर चाहिँ अमेरिकामा सुरुवात भयो। अब हामी कहाँ पनि अध्ययनबाट के देखियो भन्दाखेरि 5% ठुला बडा जान्ने सुन्ने सहरका नगरका त्यस्ता व्यक्तिहरू मात्रै न्यायपालिकामा न्यायको सुविधा लिन गए। अध्ययनबाट एउटा युएनडिपीले गरेको अध्ययन छ, त्यो अध्ययनमा 5% मानिसहरू मात्रै न्यायालयमा पुगे। अब तपाईँहरूलाई हेर्दाखेरि अचम्म लाग्ला, धेरै यो त पछि प्रश्न पनि उठाउन सक्नुहुन्छ यो कुरालाई लिएर। खासमा के भन्दाखेरि सरकारले न्यायालयको गठन गरेको छ। न्यायालय सरकारको तिनवटा अङ्ग मध्येमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तिनवटा मध्येको एउटा अङ्ग हो न्यायपालिका, सरकारभित्रको अङ्ग हो। अनि यसभित्र चाहिँ उसले न्यायाधीशहरू राखेको हुन्छ, सरकारले कर्मचारीहरू राखेको हुन्छ। हामी कहाँ झन्डै 300-400 न्यायाधीशहरू छन्, जिल्ला र उच्च अदालत गरेर 300-400 सङ्ख्या हुन्छ हामी कहाँ। 180 जना त उच्च अदालतमा न्यायाधीशहरू छन्। त्यसपछि जिल्ला सर्वोच्च गरेर झन्डै हामी कहाँ 350देखि 400 न्यायाधीशहरू विभिन्न अड्डा अदालतको गरेर, जस्तो ट्रिब्युनलहरू छ, जस्तो तपाईँलाई वैदेशिक रोजगारको ट्रिब्युनलहरू छ, जस्तो तपाईँलाई श्रम सम्बन्धी अदालतहरू छ, यो सबै मिलाएर करिबन 350देखि 400 न्यायाधीशहरू छन्। ती न्यायाधीशहरू छन्, कर्मचारीहरू छन्, विभिन्न काम गर्ने व्यक्तिहरू छन्, सहयोगीहरू छन्। यत्रो अदालतको गठन गरेको छ सरकारले, अनि त्यसपछि त्यसमा लगानी गरेको छ, कपी पेन्सिल खर्च, पेन सारा खर्च गरेको छ सरकारले। एउटा राम्रो रकम करिबन तपाईँलाई पोइन्ट धेरै त नभनौँ, पोइन्ट हुन त 1% देऊ अदालतलाई भन्छ जहिले पनि अदालतले, तर सरकारले दिएको छैन। 0.66 यस्तै कति बजेट चाहिँ, बजेटको हिस्सा चाहिँ अदालतले पाउँछ, पुरै एक चाहिँ होइन। अनि त्यसरी खर्च गरेको छ सरकारले, लगानी गरेको छ। त्यो के को लागि हो भन्दाखेरि जनतालाई न्याय दिनको निम्ति। भने जब जनतालाई न्याय दिनको निम्ति अदालतले यति खर्च सरकारले यति खर्च गर्छ र सरकारको एउटा अङ्ग हो, त्यो एउटा बलियो निकाय हो, त्यसले इन्साफ दिनुपर्ने हो, त्यसले चाहिँ के छ भने आम जनतामा असमानता नहोस्, विवादहरू नहोस् भनेर चाहिँ त्यस किसिमबाट उसले सारा आफ्नो चाहिँ के भने मेसिनरीको प्रयोग गरिरहेको हुन्छ भने आम जनताले त्यहाँबाट इन्साफ किन नपाउने, सजिलैसँग इन्साफ किन नपाउने भन्ने प्रश्न उठ्दछ। हुन त तपाईँ हामीलाई के लाग्छ भने अदालत जान नपरोस्, बडो झन्झट हुन्छ, हस्पिटल जान नपरोस्, यो पनि झन्झटै हुन्छ, खर्च हुन्छ, अस्पताल जानै नपरोस्, अदालत जानै नपरोस् भन्ने हामी सोच्छौँ। तर किन भन्दाखेरि हाम्रा अदालतहरू, अस्पतालहरू कम्प्लिकेट छन्, बडो जटिल छ। त्यहाँ गएर जस्तो अदालत अस्पतालैको पनि कुरा गर्ने हो भने त्यहाँ जटिलता छ। म लामो त्यसमा जान्न कि म न्यायपालिकाकै बारेमा बोल्छु भने अब तपाईँलाई न्यायपालिकामा के हुन्छ म त्यो पनि तपाईँलाई बताउँछु। एउटा न्यायाधीशै भए पनि म त्यो बताउँछु। एउटा मान्छे उजुर गर्न जान्छ, उजुर गरेर वादी हाल्छ, त्यहाँबाट 30-35 दिन 60 दिन पुगेपछि प्रतिवादी हाल्छ अर्कोले, त्यसपछि साक्षी बगाउँछ, त्यसपछि प्रमाण बुझ्छ, त्यसपछि त्यहाँ गएर अदालतमा न्यायाधीशले फैसला गर्छ, अनि न्यायाधीशले फैसला गरिसकेपछि दुईटामा एउटाले हार्छ, अनि हारिसकेपछि ऊ फेरि उच्च अदालतमा जान्छ। दोस्रो तहमा उच्च अदालतमा जाँदा पनि त्यहाँ अनेकौँ आदेशहरू हुन सक्छ। त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि मुख्य कुरो न्याय सरल र सर्वसुलभ चाहिँ हुनुपर्छ। एउटा खास कुरो यो सरलसँग न्याय पाउनुपर्छ। अनि अहिले न्यायमा पहुँचको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे जो अदालतमा उजुर गर्न जान्छ नि त्यो मान्छेलाई न्यायालयको बारेमा थाहा हुँदैन, अन्धकार हुन्छ। उसले अन्याय पाएर कुनै मुद्दा गर्न जानु पर्यो भनेदेखि कस्तो परिस्थिति हुन्छ उसको भनेदेखि कहाँ जाने, के जाने, कसलाई भन्ने। अब वकिल पनि कोही त राम्रै हुनुहुन्छ, नहुने होइन, अब कोही त त्यस्तैको फन्दामा हुन्छ। मैले तपाईँहरूलाई अलिकति यहाँ निरस नहोस् भनेर हँसाउनलाई एउटा वकिल मैले देखेको को क्यारेक्टर गर्छु, जसलाई म दाई भन्थेँ उनलाई, होइन, अब स्वाभाविक रूपमा दाई भन्थेँ। ती कस्ता थिए भने, कस्ता क्यारेक्टर थियो त्यो वकिलको भने, अर्थोक त सबै गर्थ्यो गर्थ्यो, क्लाइन्टहरूलाई भेला पारेर मैले तिमीहरूको यतिको काम गरेँ, तिमीहरूले मलाई सम्मान गर्नु पर्दैन भनेर चार पाँचजना क्लाइन्टहरूलाई राखेर फुलमाला गाँसेर टेबल कुर्सी राखेर माला लाउने वकिल पनि हुन्छन्। अनि त्यो फोटो लगेर घरमा टाँस्ने यस्ता पनि हुन्छ वकिलहरू, विविध खालका हुन्छ। अब यो संसार हो, मान्छे कति थरीका हुन्छन् कति थरीका हुन्छन्। अनि त्यसपछि त्यो एउटा अदालतमा के छ, कता पस्ने के, अब एउटा निमुखो मान्छे छ, आधा शरीर नाङ्गो छ, धोती लगाइरहेछ अथवा दौरा सुरुवाल कोट मैलो लगाएको छ, परिस्थिति त्यस्तै छ, त्यो अदालतभित्र कहाँ छिर्ने, के छिर्ने, कसलाई भन्ने, कसलाई भन्ने, अन्यल कहिलेकाहीँ हरिवंश र त्यो उसको के अरे मदन कृष्णको त्यस्तो वकालतको बारेमा देख्नु पनि भएको होला, त्यो झगडियाको फिल्म हो, त्यस्तै हुन्छ नि त, अन्यल हुन्छ कहाँ पस्ने के जाने। अनि न्यायमा चाहिँ के हुन्छ भन्दाखेरि महँगो हुन्छ, न्याय महँगो हुन्छ, न्याय छिटो पाइँदैन, पहुँचका बाधाहरू भनौँ न, न्यायमा पहुँचका बाधाहरू। अनि सबै जात जातिहरूले, मैले भने ठुला बडा छेत्री बाहुन अथवा मारवाडीहरू अथवा त्यस्तै अलिकति हुने खानेहरूले मात्रै अदालतमा चाहिँ गएर प्रवेश गर्छन् क्या, अरूले सक्दैन। कहाँ हो कहाँ हो, के हो के हो, कसलाई भन्ने कसलाई सोध्ने, अब नजान्ने रहेछ भने कति फिस दिने थाहा हुँदैन, होइन। त्यस्तो त्यस्तो चाहिँ हुन्छ क्या न्यायमा पहुँचका यी चाहिँ कारणहरू, हुन नसक्ने कारणहरू। अब न्याय सर्वसुलभ भनौँ भने अघि मैले तपाईँहरूलाई उदाहरण बताइहालेँ कि कति समय लाग्छ, 10 वर्ष, 12 वर्ष, 15 वर्ष। यहाँ त काया पलट हुने बेला हुन्छ। अब मान्छेले चाहिँ मुद्दा गरेर अंश छुट्याएपछि छोरीको बिहा गरौँला भन्यो भने छोरी बुढी भइसक्छ, मुद्दा पार लाग्छ, होइन। अनि त्यसपछि यो गरेर घर बनाउला भन्यो, कहिले हो कहिले हो, त्यस्तो देखिएको छ क्या। उता सर्वोच्चसम्म जितेर आयो, फेरि कार्यान्वयनमा फेरि हुन्छ, कार्यान्वयनमा अल्झिन्छ गएर। अनि यस्ता यस्ता कुराहरू जुन समस्या हुन्छ। अब न्यायालयमा गयो बिचरा, कता छिर्नु, कता दर्ता हो, कतातिर न्यायाधीश बस्नुहुन्छ, कता च्याम्बर हो, कता अधिकृतहरू बस्नुहुन्छ। अब एउटा मुद्दा दर्ता गर्नुभयो भने एक ठाउँमा गएर हेर्छ, त्यसले ओके भनेर चिन्ह लाउँछ, त्यहाँबाट लगिसकेपछि कोर्ट फीको हिसाब गर्छ, कोर्ट फीको हिसाब गरिसकेपछि त्यसपछि बल्ल गएर अनि न्यायाधीशका पुग्छ, न्यायाधीशका कति बेर फर्किन्छ अनि दर्ता हुने हुन्छ। अनि त्यो त बुझ्न सकिँदैन। अनि एउटालाई कसैलाई लिनु पर्यो, अनि कस्तो हुन्छ भनेदेखि अनि त्यो दर्ता गराइदिन कसैको सहयोग लियो भने थाहा पाइएन भने त्यहाँ चुल्लुमै डुबिन्छ। यो सबै गरेको 5000 चाहिन्छ भन्यो भने कहाँबाट ल्याउनु, गाह्रो हुन्छ। यस्तो धेरै समस्याहरू छ। तर यो समस्याको निराकरण गर्नलाई अदालतले खोजेको छ। म त अहिले निक्लेको 1-1.5 वर्ष भयो, अब के छ मलाई थाहा छैन। किनभने हाम्रो चलन कस्तो हुन्छ भने एकपल्ट सर्वोच्च अदालतको न्यायाधीश या प्रधान न्यायाधीश भएपछि त्यो न्यायाधीश फर्केर कहिले पनि अदालतमा जाँदैन। अब मुद्दा पऱ्यो भने त जान पर्ला, होइन भनेदेखि चाहिँ त जाँदैनन् न्यायाधीशहरू, जाँदैन। त त्यो स्थिति हुन्छ। त्यसैले भएको हुनाले अहिले के छ मलाई थाहा छैन, नभए भयङ्कर एउटा प्रयास के भएको थियो, म त्यो प्रयासहरू तपाईँहरूलाई म बताउँला। एउटा प्रयास भएको थियो। यो अध्ययनबाट 5% मात्रै अदालतमा गएर सुविधा लिन्छन्, लाभ लिन्छन् भनेपछि सबै जनताले लिन पाउने हुनु पर्यो। किन न्याय भनेको के हो भने बच्चालाई कसैले एउटा अर्को बच्चाले कुटेको रहेछ भने उहाँ गरेर रुन्छ त्यो बच्चा, किन भन्दा न्यायको लागि मलाई कुट्यो, मलाई कुट्यो, त्यसैले गर्दाखेरि मलाई चाहिँ इन्साफ देऊ भने हुन्छ। हरेक मान्छेको त्यही हो, अन्याय परेपछि मान्छेले न्याय पाउन खोज्छ। त त्यसैले गर्दाखेरि चाहिँ अनि त्यसैले गर्दा अदालतले केही कोसिसहरू गरेको कुरा चाहिँ अहिले पनि होला, मलाई लाग्छ अहिले पनि गरे होला, त्यसको बारेमा म तपाईँहरूलाई कुरा गर्छु। मैले अघि भने नि, यो अदालतभित्र एउटा लेम्यान, एउटा साधारण मान्छे जाँदाखेरि दर्ता कहाँ छ, चलानी कहाँ छ, कहाँ श्रीमान बस्नुहुन्छ, कहाँ अधिकृत बस्नुहुन्छ, कहाँ रजिस्ट्रार बस्नुहुन्छ भन्ने कुराको अन्यल हुन्छ। त्यसको लागि अदालतले हेल्प डेस्क भनेर राखेको हुन्छ। त्यो सूचना केन्द्र हुन्छ, त्यो सूचना केन्द्र त्यो चाहिँ हेल्प डेस्क हो। त्यो हेल्प डेस्कले चाहिँ के गर्छ भने त्यहाँ अदालतमा कोही जानु भएको छ, तपाईँहरू कोही परिचित हुनुहुन्छ, कोही लका स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँहरूलाई याद होला कि त्यहाँ गएर उनीहरूले चाहिँ सोधेपछि उनीहरूले हेल्प डेस्कबाट भनिदिन्छ कि यहाँनिर तपाईँ जानुहोस्, तपाईँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर चाहिँ उनीहरूले बताउँछन्। अब अहिले राखेको छ छैन मलाई थाहा छैन, पहिले त्यस्तो अहिले पनि छ, सर्वोच्चमा व्यवस्था छ। अनि बस्ने ठाउँको व्यवस्था, अब अदालतमा गएछ कहाँ बस्नु, उभिरहनु कि के गर्नु, बस्ने व्यवस्था, बस्ने त हुनु पर्यो नि, कहीँ त बस्न पाउनु पर्यो नि, त्यो बस्ने व्यवस्थाहरू चाहिँ गरे हुन्छ। कुर्सीहरू, यस्तै कुर्सीहरू चाहिँ राखेको हुन्छ। पानीको सुविधा हुन्छ, पानी पनि त अब त्यहाँ गएर कता खाने के खाने, आजकल जस्ता पाए त्यस्तै पानी खानु हुँदैन। अनि त्यो अब यो चाहिँ हाम्रो पहाड पहाडमा सबतिर लागू चाहिँ भएको छ। यो चाहिँ सेवाग्राही भन्छन्, जसलाई क्लाइन्ट भनिन्छ, सेवाग्राहीलाई चाहिँ पानीको सुविधा, अनि त्यहाँबाट शौचालयको सुविधा, अनि अर्को 1 घन्टे सेवा भन्ने छ। बुझिराख्नुहोस् है, तपाईँहरू कोही मुद्दा गर्न त जान नपरोस्, तैपनि जान पर्नुभयो भने तैपनि म एउटा कुरा भन्छु, 1 घन्टे सेवा, 1 घन्टे सेवा हुन्छ त्यहाँ। 1 घन्टे सेवा भनेको के हो भने सामान्य कुरा, तपाईँ तारिक लिन जानुभयो हुन त अब गरिदिँदैनन्, मलाई थाहा छ यो कागजमा लेखेका कुरा मात्रै हुन्छ, धेरै ठाउँमा गर्दैन। 1 घन्टे सेवा भनेको के भने 1 घन्टाभन्दा बढी तपाईँले बस्न नपर्ने त्यहाँ। तपाईँ के कामका लागि आउनुभयो, तारिक लिन आउनुभयो भने तारिक लिनुहोस्, 1 घन्टाभित्र भागिहाल्नुहोस्। नकल लिन आउनु भएको छ, नकल पनि सिधै दिने व्यवस्था छ, अब त्यो व्यवस्था गराएको छ। नकल लिनु छ भने तपाईँ नकल फोटो डकुमेन्ट गर्नुहोस्, लिएर जानुहोस्, भागिहाल्नुहोस्, त्यहाँ बस्ने काम छैन। त्यस्तो चाहिँ एउटा व्यवस्थाहरू गरेको छ। एउटा 1 घन्टे सेवा। अब तपाईँको पेसी नै छ भने त 2-4 घन्टे बस्नु पर्यो, तपाईँले पेसी नसकुन्जेलसम्म। तर तपाईँको पेसी छैन, अन्य कामलाई जानुभएको छ, केही सोध्न जानुभएको छ, तारिक लिन जानुभएको छ, अथवादेखि तपाईँ चाहिँ कुनै नकल लिन माग्नु भएको छ, एउटा सानो चाहिँ के छ भन्दा कुनै आदेशको परिपालन गर्न जानुभएको छ, 1 घन्टा मात्रै हो। अब तपाईँलाई म बताउँ, एकपटक म भ्रमणको सिलसिलामा म चाहिँ जापान गएँ। अनि मैले त्यहाँ जापानको चाहिँ सर्वोच्च अदालत हेर्ने हामीले रहर गऱ्यौँ। त्यसपछि त्यो जापानको सर्वोच्च अदालत हामीले प्रवेश गर्दाखेरि हेर्छौँ, जस्तो कि तपाईँ भन्नु न, राति हुन्छ नि, राति कुनै घर सुनसान हुँदैन, त्यस्तै सुनसान। त्यहाँ त 800 900 हजार मान्छे काम गरिरहेको रहेछ, स्वर भनेको छैन। तपाईँ सम्झिनुहोस् कि एकदम टेबलमा बसिरहेछन्, काम गरिरहेछन्, म आइरहेको छु, अब एउटा भनौँ न कुनै देशको न्यायाधीश म गइरहेको छु, कसैले टाउको उठाएर हेरेन, कस्तो हो भन्नुहोस् त? उनीहरू आफ्नो काममा छ लागिरहेछ, मतलबै छैन। तपाईँ सोध्नुहोस्, केही भनिदिन्छन् अथवा चिटमा लेखेर दिन्छन्, नभए एकदम भनिन्छ पिन ड्रप साइलेन्स, एकदम साइलेन्ट क्या, एकदम काम गरिरहेछ, काम भइरहेछ, मान्छे गरिरहेछन्, तर साउन्ड भन्ने कुरा त म अचम्म, म त आज छुट्टी रहेछ कि क्या हो भन्ने क्या, त्यहाँ त बिदामा पो सर्वोच्च अदालत देखाउन ल्याएछन् भने, तर होइन रहेछ। त्यस्तो हजारौँ मान्छे काम गरिरहेछ, एउटा शब्द कहीँ सुनिएन। त्यस्तो त्यो कि हाम्रो के हुन्छ, माछा बजार जस्तो हेरे हेरे के पानी के भयो हुन्छ, अब हो चिया खाऊ भन्छ, ए आऊ न आऊ के गरे भनिरहेको छ, हल्ला गरेको छ, काम नभएको मान्छे पनि गएको छ त्यहाँ। अब हुँदा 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 चाहिँ अनि त्यहाँबाट त्यस्तै दशा आठवटा चाहिँ हाम्रा लेखापढी गर्ने मान्छेहरू छन्, कराएका छन्, चिच्याएका छन्, उता बहस भइरहेको छ, यता ऊ भइरहेको छ। त्यहाँ त बहस गरेको हामी जिल्ला अदालत पनि हेर्न गयौँ। जाँदाखेरि 3जना न्यायाधीशहरू माथि बसेको, तलतिर गएर चाहिँ दुईतिर वकिलहरू बसे अनि तिनजना न्यायाधीश छ, अनि दुईतिर चाहिँ यङ जजहरू एकदम ठिकठाक केटाहरू चाहिँ दुईतिर बसेको छ, एउटा अलिकति अर्धो उमेरको बसेको छ। अनि न्यायाधीशले पाना पल्टाउँछ, पहिले पढेको हुँदो रहेछ फेरि सर सर पढाउँदै, अनि त्यहाँ खालि के अरे हो बा होइन, ए तिम्रो त्यो छ छैन, त्यो प्रमाण हो होइन, त्यो हो हो श्रीमान भनेर ठक्क ढोको निस्केर हिँड्यो। बहस त त्यस्तो हो। अब यहाँ त भएभरको नानीदेखिको बल निकालेर कराएको कराए कराएको कराए न्यायाधीश। मलाई सर्वोच्च अदालतमा मलाई वास्तवमा भन्नुहुन्छ भने मेरो अनुभव टाउको दुख्यो, टाउको दुखे पनि सुन्नै पर्यो, मरे पनि सुन्नै पर्यो। सुनि एउटै कुरा, तेरे जित मेरे जित, तेरे जित मेरे जित, त्यो टेप रेकर्ड बिग्रिया जस्तो एउटै कुरो दोहोऱ्याएको हुन्छ। त्यसैले गर्न खोजिएको कुरो के हो भने, गर्न खोजिएको कुरा के हो भने किन अदालत चाहिँ माछा बजार जस्तो हुने? अदालत त साइलेन्ट एरिया न हो, त त्यस्तो नहुने हो। त त्यसो भएको हुनाले एक घन्टे सेवा भनेको त्यही हो, तपाईँको काम छ त्यो कर्मचारीले गर्नुपर्छ। कर्मचारीले तपाईँ केमा आउनुभयो यस्तो, तपाईँको के काम ल गर्नुहोस् जानुहोस्, तपाईँ त्यहाँ बस्ने काम छैन। फेरि हामीलाई पो समयको महत्त्व छैन, वास्तवमा समयको महत्त्व छ नि। अदालत जाँदाखेरि दिनभरि त्यहाँ रुङ्गो, अनि एक दिन गयो, कसको बिहाको निम्तो मान्न जानु छ त्यो दिन, त्यो बिहा सिद्धियो, जान पाइएन, अथवा डाक्टर कहाँ जानु पर्यो, अथवा केही काम गर्न पाउनु पर्यो, अथवा गाउँबाट सहरमा मान्छे आएको हो भने त विभिन्न काम लिएर आएको हुन्छ। अनि अदालतमा हाई हाई गरेको छ, नभएको पैसा चाहिँ 50 60 70 रुपियाँ भए पनि नभए बोकेर ल्याएको छ। अनि फेरि गएपछि चाहिँ फेरि हाम्रो ट्रेन्ड के छ भने, अब यो भन्न त नहुने हो तर भनिहालौँ, चिया खुवाउनै पर्छ। त्यो कर्मचारीले बिहानदेखि बेलुका कति गिलास चिया खान्छन्, यो चियाले मेरो स्वास्थ्य बिगार्छ भन्ने पनि छैन, खानै छ, पान छ पान। अझ यो तराई भेगतिर त पान लगाइदियो अनि पान लगेर दियो अनि चिया खुवाउनै पर्ने। त्यो उसले चाहिँ नि त्यो मुद्दा गर्ने मान्छेलाई चाहिँ सरापै परे जस्तो, त्यो अदालतमा जाँदाखेरि 100-200 उसले के बेचेर हुन्छ, धान बेचेर हुन्छ कि के बेचेर हुन्छ, उसले खल्तीमा हालेर त्यति नभए उसको इज्जतै नरहने, त्यस्तो गर्नुपर्ने अनिवार्य। अर्को कुरा के छ भन्नुहुन्छ भने, जसले मुद्दा गर्छ नि नेपालमा, यहाँ हाम्रो तराईतिर काठमाडौँमा पनि जता पनि जसले एकपल्ट मुद्दा गरेर ख्याक हुन्छ नि, त्यो त सबै कर्मचारी चिन्या हुन्छ, सबै हुन्छ, अनि त्यसले ओसार्न थाल्छ, उही हुन्छ, उही जान्छ, दिनभरि बस्छ, काम हुँदैन, पैसा आइहाल्छ। अनि हाम्रो कसै कसैको जस्तो चौधरीहरूको त के छ भने एउटालाई मुद्दा परेको रहेछ भने 7जना 10जना उसको पछि लागेर जानै पर्यो। अनि त्यो 7जना 10जनालाई तपाईँले के गर्नु, त्यो चौधरीले के बेचेर हुन्छ, खसी बेचेर हुन्छ कि बोका बेचेर हुन्छ, अझ साक्षी बकाउने बेलामा त त्यो सबै जान्छ, चल चल भन्छन्, सबै जान्छन्। अनि जम्मैको खानासाना खुवाउनु पर्यो, मरेन, अनि कहाँबाट भयो न्यायमा पहुँच। अनि त्यसपछि त्यो त त्यो भयो। अनि अहिले त तपाईँलाई पहिले जस्तो छैन, अहिले म अन्तिम अन्तिममा मलाई अहिले त वास्तवमा साक्षी बकाउन पनि फेरि दैनिक ज्यालादारी नै दिनुपर्छ, त्यस्तो व्यवस्था छ अहिले। त्यो विकृति छ। हुँदाहुँदै अब जेलभित्र पनि तपाईँलाई अलिक मोटो मान्छे परेको रहेछ भने मार कुटेर घरबाट पैसा मगाएको, जेल त त्यस्तो भएको छ त अहिले। हो, रोका छन्, कति धरी रोका छन्, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि अब अदालत भनेको एउटा न्याय इन्साफ दिने अङ्ग हो। अनि त्यो चाहिँ के भने छिटो न्याय पाउने। तपाईँलाई यो पनि म ज्ञान दिउँ, मलाई यहाँ आएपछि उहाँहरूले मलाई खबर गर्नुभयो, नभए उहाँ भएको भए म तयारी गरेर आउँथेँ। केही मुद्दाहरू छन् जसलाई यो सर्वोच्च अदालत नियावली, जिल्ला अदालत नियावली र त्यसपछि उच्च अदालत नियावली, जो नियावलीहरूमा चाहिँ छिटो छरितो हुने मुद्दाहरू चाहिँ केही छन्, फास्ट ट्र्याकका मुद्दाहरू छन्। जस्तो महिला हिंसाका कुरा भए, चोरीका कुराहरू भए, अरू चाहिँ के अरे ज्यान जस्ता कुराहरू भए, यस्ता कुराहरूलाई चाहिँ के छ भने यो फास्ट ट्र्याकको रूपमा राखेको छ। त्यसलाई चाहिँ छिटो हुने, वादी प्रतिवादी पर्ने बित्तिकै तपाईँलाई अदालतबाट हेरेर हुनेसम्म मिल्ने रहेछ भने मिलाउने, होइन भनेदेखि तपाईँलाई फैसला गर्नुपर्ने त्यस्तो के रहेछ भने एकदम तुरुन्तै प्रमाणहरू बुझेर गर्ने छ।
तर अब जिल्लामा त हुन्छ, माथि उच्च अदालत र सर्वोच्चमा त हुँदैन त्यो कुरो, अनि त्यसैले ढिलो हुन्छ। र सबभन्दा न्यायमा पहुँच पुग्ने भनेको अब कस्तो, म एउटा तपाईँहरूलाई परिकल्पना गर्छु। क भन्ने कुनै व्यक्ति गाउँको निमुखो थियो, ग भन्ने व्यक्तिले उसको जग्गा मिचिदियो। अब कले उपाय छैन, यो त मेरै हो भनेर गर्छ। अब कसले उसलाई छुट्याइदिने? पुलिस प्रशासनले छुट्याएर त हुँदैन, उसले अदालतै जानु पर्यो। त्यो मान्छे अदालत जाओस्, मान्यो गयो, गएपछि उसले के गर्छ भन्दाखेरि अब यहाँ उसले मुद्दा लेख्नका निम्ति गर्नका निम्ति चाहिँ केही सहुलियतका वकिलहरू चाहिँ छन् है, बहस गरिदिने हो भने जस्तो बारले राखेका वकिलहरू छन्, यो हाम्रो बारबाट चाहिँ राखिएका वकिलहरू छन् सेवा सहयोगको लागि। अनि त्यसपछि अदालतभित्र पनि वकिलहरू छ, त्यो कानुनी सहायताको रूपमा आउँछ, लिगल एडहरूको रूपमा चाहिँ आउँछ, त्यस्ता वकिलहरू छन्, बारले चाहिँ लेखिदिन्छ। अब उसले लेखिदिएपछि त्यसपछि चाहिँ उसले हेल्प डेस्कमा अथवादेखि उसले गरेर सोधेर ओरेर खोजेर मैले कहाँ जाने के गर्ने भनेर सोधेर ऊभित्र जान सक्छ। र अर्को कुरो एउटा हाम्रो अदालतले के पनि प्रयास गरेको छ भन्दाखेरि मिठो बोल, मिठो बोल, राम्रो चाहिँ बिहेभ गर, हाँसेर व्यवहार गर, झर्किने फर्किने होइन। मैले देखेको छु, मैले वकालत गर्दा देखेको छु। अब लोग्ने धनी रहेछ, श्रीमती चाहिँ एकदम बिचरा गरिब रहेछ। श्रीमतीहरू त श्रीमानले घरबाट निकालेपछि त गरिबै भइगयो, त गरिबीका रेखा मुनि झरिहाल्छ। अनि त्यो गयो भने चाहिँ अनि लोग्नेपट्टि श्रीमानबाट अलिअलि पैसा पाइहाल्छ टेबल मुनिबाट। त्यसपछि श्रीमतीलाई तारिक दिनुहोस् न दाइ, बस अहिले त्यहाँ काम छैन अहिले जाऊ भन्छ, त्यसरी लुगाइदिन्छ। अनि अब धनीको मुद्दा रहेछ, गरिबलाई सताउनु छ भने त्यो गरिबलाई दिनभरि त्यहाँ राखिदिने प्रचलन हुन्छ, त्यस्तो हुन्छ। अनि त्यसो भएपछि न्यायमा पहुँचको कुराहरू चाहिँ आउँदैन। त्यसैले गर्दाखेरि त्यो एक घन्टे सेवा गर्ने अनि अलिकति मुस्कुराएर हाँसेर सबैलाई उ गर्ने, अब कतिपय ठाउँमा त गरेका पनि छन्, नगरेका होइन। तर म जब प्रधान न्यायाधीश भएर अन्तिममा आउँदाखेरि चाहिँ मैले यो धनकुटाहरू, भोजपुरहरूतिरको भयो, तेह्रथुमहरूकोतिर भयो, पहाडी इलामैहरू, त्यहाँ चाहिँ अदालतहरूले त्यो कुराहरू अपनाएको मैले पाएँ। जस्तो हेल्प डेस्कको सर्भिस भनेको सूचनाको सर्भिस भयो, बस्ने ठाउँको व्यवस्थाहरू भयो, अनि पानीको सुविधा भयो, अनि त्यसपछि शौचालयको सुविधा भयो, एक घन्टे सेवाको भयो। अब यो पहाडतिर चाहिँ तपाईँलाई जे अदालततिर 100-150 भन्दा बढ्ता मुद्दा छैन, चाप छैन मुद्दा पहाडतिर। अनि त्यसो भएको हुनाले चाहिँ सजिलो पनि छ। अब तराईतिर र काठमाडौँतिर केही जिल्लाहरूमा त भयङ्कर बिना रकम चाहिँ तपाईँलाई ऊ दिने, बिना रकम चाहिँ नक्कलहरू दिने भन्ने। अनि मेलमिलापको व्यवस्थामा हाम्रो यो पूर्वी पहाड, पश्चिमभन्दा पनि पूर्वी पहाडतिर चाहिँ महिलाहरूको कस्तो मेहनत गरेर मिलाएको हो र मेलमिलाप गराएको हो देखियो। मेलमिलाप पनि एउटा न्यायमा पहुँचको मुख्य बाटो हो, मिलेर बस्नु समाजमा। अझ तपाईँहरूलाई म के भन्न चाहन्छु भने अदालतमा मुद्दै नजाओस् भन्ने मेरो सोच पनि होइन। अब वादी प्रतिवादी पटक्कै मिल्दैनन् भने त न्यायको न्याय, दुधको दुध पानीको पानी त गर्नै पर्यो, न्याय त पाउनै पर्यो, अदालत जानै पर्यो। तर होइन, तपाईँलाई गाउँ समाजमै मिल्ने रहेछ भने त्यो जापानमा सिस्टम छ, डिआरडी यस्तै के भन्छन् उनीहरूले, त्यो कस्तो रहेछ भने सुरुमै बाहिरै मिलाइदिने, पहिले नै मुद्दा जानुभन्दा पहिले मिलाउने। हाम्रो गाउँ समाजमा पनि सानातिनाहरू मुद्दामा, महिलाका अंशका मुद्दामा, यी आदि कुराहरूमा गाउँमै समाजमा बसेर चित्त बुझ्दो गरेर मिलाउन सकियो भने राम्रो हो। मिलाउन सक्यो भने के हुन्छ भने समयको खर्च पनि हुँदैन। त्यसले गर्दा यो त लामो समयसम्म तारिक धुन भन्नलाई पो तारिक खेप्नु भन्नु छ। प्रत्येकपल्ट बसमा जानु पर्यो हैन, प्रत्येकपल्ट जानु पर्यो, साक्षीलाई लिएर जानु पर्यो, अनि त्यहाँ चाहिँ अदालतमा जानु पर्यो, चिया खर्च, दिनभरिको खाजा खर्च भन्दाखेरि त लगानी हुँदा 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 मुसलमानहरूको एउटा कहावत हुन्छ, एक आना के मुर्गी 9 आना के मसला हुन्छ। पाउनु 1 रुपियाँ छ, खर्च चाहिँ 9 रुपियाँ छ, त्यस्तो हुन जान्छ क्या। त्यसैले गाउँ समाजमै मेलमिलाप सुरुमै गर्न सके चाहिँ एउटा राम्रो कुरो चाहिँ हो। र त्यसैले गर्दाखेरि चाहिँ अनि अर्को कुरा चाहिँ अहिले त थाहा होला तपाईँलाई, अनलाइन सर्भिस गर्छ, अनलाइन सर्भिसहरू छ, तारिकहरू अनलाइनबाटै जुम्ला हुम्लाबाट पनि तपाईँलाई तारिक अनलाइनबाटै दिने सिस्टमहरू छ।
तपाईँलाई फैसलाहरूको जानकारी तपाईँहरूले ठ्याक्कै उनै डाउनलोडै गर्न पाउनुहुन्छ। अनि फेरि नक्कलहरू के चाहियो भने डाउनलोडै गर्न पाइन्छ, त्यस्तो सिस्टमहरू छ। अब त्यो आफै जान्ने रहेछ भने त गर्न पाउन सक्छ, गरिन्छ। अनि त्यसपछि फोन गरेर सोध्न पनि सकिन्छ, मेरो मुद्दा अनलाइनबाट मेरो तारिक कहिले हो भन्ने कुरो पनि पत्ता लगाउन सकिन्छ। यस्तो कुराहरू चाहिँ व्यवस्था हुन्छ। तर हामी कहाँ के एउटा अप्ठ्यारो छ भने अब गर्नेलाई त भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। हामी कहाँ के छ भने अब टेलिकमबाट त्यो के अरे इन्टरनेट नेटहरू नै ठिक हुँदैन, त्यसो भएपछि त्यो सुविधा पाउनलाई गाह्रो छ। त्यो नेट ठिक भइदिएदेखि त हुन्थ्यो, एक मिनटमा आउने यताउति भइदियो हुन्थ्यो। अलिकति त्यो कुराहरूको अप्ठ्यारोहरू चाहिँ छ। र सबभन्दा चाहिँ के छ भन्दाखेरि मुद्दामा छिटो हुनु नै राम्रो, छिटो न्याय पाउने एकदम। अब मैले उदाहरण दिँदाखेरि म जापानकै लिन्छु। जापानमा कस्तो भनेदेखि तपाईँलाई 3 महिनाभित्रमा 6 महिनाभित्रमा मुद्दा सिद्धिँदो रहेछ। चलनमा त यहाँ त के हुन्छ भन्दाखेरि चलनमा त वर्षौँ लाग्छ। एउटा विराटनगरमा धाडेवाहरूको मुद्दा छ, त्यो कहिले आज 50 वर्ष हुन थाल्यो, अहिलेसम्म सकिएको छैन। पलाएको पलाए मुद्दा पलाएको पलाए, त्यस्तो हुन्छ क्या चलनमा, टाइममा नहुने। एउटा यहाँ नै यो तेह्रथुमहरूको त्यो 100-150 वर्षको मुद्दा थियो, 100 वर्षका लडेका लडे पुस्ता पुस्ता, त्यस्ता धेरै 20 वर्ष 25 वर्ष लडेका मुद्दाहरू छन्। त्यो चाहिँ एउटा समयभित्र मुद्दा भइदियो भने एउटा चाहिँ न्याय छिट्टै चाहिँ के भने न्यायमा पहुँच चाहिँ हुन सक्दछ र त्यस्तो अवस्था भयो भने चाहिँ हुन्छ। र अब अर्को कुरो, मेरो पनि टाइम चाहिँ एकदम जान लागेको छ, मैले घडी हेरिरहेको थिएँ। अब मुख्य कुरो के हो भने न्यायमा पहुँच भनेको कानुनले दिएको सुविधा र न्यायालयले दिने जुन सुविधा, जस्तो मानिसलाई चाहिँ हावा पानी भोजनको जरुरत पर्दछ, न्याय पनि त्यस्तै। अन्याय परेको बेलामा न्याय पाउनु उचित हो। तर अब हामी कहाँ के के भएको छ, के के भएको छ म भन्न सक्दिनँ यो कुरालाई। बडो अब के न्याय पाउँछन् कि अन्याय पाउँछन् मलाई थाहा छैन। अब नहार्ने मुद्दा हारे भन्छन्, के भन्छन्, त्यस्तै छ, ढिलो भयो भन्छन्, त्यस्तै छ। तर त्यसलाई सुधार्नु पर्छ। अबको युवा शक्तिहरूले यसलाई सुधार्नु पर्दछ। अदालतले गैर बाटो लियो भने न्यायाधीशको दोष हुन्छ, कर्मचारीको दोष हुन्छ, तर बाटो सोझ्याउने त जनताको पनि त काम हो। तपाईँ दुईजना मान्छे मुद्दा गर्न जान्छ, एकजना मान्छेले घुस दिन्छ भने न्याय भयो त? त्यो प्रेरित त गर्न भएन नि समाजले, घुस खा भन्न जान त भएन नि अदालत। न्याय बरु भएन भने मिलापत्र गर्नु, मेलमिलाप गर्नु, यो दुनियाँमा दिएर जानुपर्ने कुरो पो के छ त, मिल्दा राम्रो। अनि होइन भने अदालतले गर्छ। अब कसैले पनि घुस दिन गएन भने न्याय दिन्छ, न्यायाधीश त बुझेकै हुन्छ। र त्यसैले हाम्रो समाजको जुन विकृति छ त्यो विकृतिको छाप पनि न्यायालयमा छ। हाम्रो अहिले यो वातावरणको जुन विकृति छ, अब ठुला बडाले र पहुँच पुग्नेहरूले गएर दबाब दिने भन्ने, अनि त्यसपछि गएर कतिपय न्यायाधीशबाट हामीले सुनेका पनि छौँ, यो मुद्दा हरा त मारिदिन्छु भन्ने पनि छ। यो देशमा न्यायाधीश गोली खाएर मरेका पनि छन् अदालतमा फैसला गर्दा गर्दै। त्यसै कारण चाहिँ यो समाजले पनि अदालतलाई आफ्नो बाटो दिन सक्छ यदि। तर सबभन्दा ठुलो कुरा पनि मेलमिलाप, गाउँमै मेलमिलाप गरेर मुद्दामा जान परेन भने त्यो उपयुक्त हो। अदालतमै गए पनि सम्झाएर मुद्दा गरेर मेलमिलाप गराउनु त्यो उपयुक्त हो। र त्यस्तोमा सजाय चाहिँ त्यस्तो चाहिँ दिन मिल्दैन। अनि कसुर कायम, अब मान्छे पक्राउ पर्यो, उसलाई थुनामा राखिएको छ, तर ऊ दोषी हो, ऊ चाहिँ अपराधी हो तबसम्म भन्न मिल्दैन जबसम्म उसको अपराधी पुष्टि हुँदैन। त्यसैले जबसम्म चाहिँ फैसला हुँदैन, दोषी करार हुँदैन, तबसम्म चाहिँ अभियुक्त अभियुक्त भन्छ, उसलाई चाहिँ अपराधी हो भनेर चाहिँ भन्न मिल्दैन। त्यस्तै एउटा मुद्दामा एक पटक सजाय भएपछि अर्को पटक सजाय चाहिँ त्यही मुद्दाको विषयलाई लिएर हुनु हुँदैन। अनि त्यसपछि कुनै व्यक्तिले चाहिँ आफूले अपराध गरेको रहेछ, अब उसले बयान गर्यो होइन, उसले बयान गर्यो भने त्यो बयानलाई नै तैँले चाहिँ साबित भइस् भनेर चाहिँ भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। अन्य प्रमाणहरूबाट पुष्टि भएपछि मात्रै उसलाई चाहिँ दोषी भनेर चाहिँ भन्नुपर्छ। अनि त्यसपछि स्वच्छ सुनवाईको हक भन्छ। स्वच्छ सुनवाईको हक भनेको चाहिँ अब उसलाई चाहिँ के छ अरे दमनमा राखेर पीडा दिएर उसलाई त्यसरी चाहिँ के छ भनेदेखि सुनवाई गर्ने होइन। अनि अहिलेको संविधानले नयाँ राम्रो काम गरेको के हो भने यसैलाई न्यायमा पहुँचकै कुरा गरौँ। यो के हो भन्दाखेरि चाहिँ उसलाई चाहिँ कानुनी सहायताको व्यवस्थाहरू चाहिँ छ। अब तपाईँहरूलाई अलिकति जानकारी दिउँ, कानुनी सहायता लिगल एड भनेको के हो, यो पनि न्यायमा पहुँचकै कुरो हो। र लिगल एड भनेको चाहिँ के हो भने कुनै असहाय व्यक्ति रहेछ, उसँग पैसा छैन, उसले राख्न सक्दैन भने त्यस्तो व्यक्तिलाई अदालतले चाहिँ कानुन व्यवसायी राखिदिन्छ। सर्वोच्च अदालतमा 3 जना छन्, यता जिल्ला अदालतमा 1 जना होला, उच्च अदालतमा 2 जना छन् कि। त्यसरी चाहिँ कानुनी सहायता दिने, बहस गरिदिनेहरू चाहिँ राखेको हुन्छ। त्यस्तै बारले पनि राखेको हुन्छ। अरू चाहिँ के छ भन्दाखेरि अरू एनजिओ अर्गनाइजेसनहरूले पनि मुद्दा हेरिदिने त्यसरी राखेको छ। पहिले पहिले मैले देखेको थिएँ थुप्रै बार बाहेकका एनजिओहरूले पनि त्यहाँ वकिल साहबहरूले नै चाहिँ सहयोग गरेको चाहिँ गर्ने गरेको चाहिँ मलाई थाहा छ। त्यसरी चाहिँ एउटा चाहिँ सहयोग अहिले चाहिँ कानुनमै संविधानमा के भयो त संवैधानिक हक हो। संविधानकै व्यवस्था के छ भन्दाखेरि यदि कसैलाई अन्याय पर्यो त्यस किसिमको चाहिँ उसले कानुन व्यवसाय राख्न पाएन भने सरकारले लिगल एडको व्यवस्था छ। यतिको कुरा हुँदै हुँदा हुँदै पनि हामी कहाँ धेरै त्रुटिहरू चाहिँ छन्। यतिको कुरा यिनै अधिकारका उपयोग पनि राम्रोसँग भएको चाहिँ देखिँदैन, तैपनि धेरै त्रुटिहरू चाहिँ छन्। अब भयो के भने जान्ने सुन्ने टाठा बाठाले यी सबै अधिकार प्रयोग गर्छन्। अब निमुखा जो जनताहरू चाहिँ जान्दैनन् यिनलाई थाहा हुँदैन। कति ठाउँमा त लिगल एडकै नाममा पनि पैसा असुलेको हामीलाई जानकारी छ। लिगल एड भनेको छ तर फिस असुलेको पनि थाहा छ। धेरै कुरा छ। तर म यसलाई के भन्न चाहन्छु भने हामी सजग हुनु पर्यो। हामी आम जनता यो के छ भने न्यायमा पहुँचका लागि सजग हुनु पर्यो, सबैले जान्नु पर्यो। अब अहिले त तपाईँलाई साँच्चै भन्ने हो भनेदेखि त हरेक नगरपालिका र हरेक चाहिँ के छ भनेदेखि निकाय, स्थानीय निकायमा अहिले चाहिँ कानुनी चाहिँ उसको व्यवस्था छ। मुद्दा हेर्ने भनौँ न त्यहाँ चाहिँ उपमेयरलाई, अब गाउँ गाविसको उपाध्यक्षहरूलाई त्यो अधिकार दिएको छ। केही मुद्दाहरू त्यहाँ पनि जान्छ र त्यस्ता मुद्दाहरू चाहिँ सङ्गीन फौजदारी अपराध बाहेकका अंश अनि त्यसपछि चाहिँ तपाईँलाई अरू खालका चाहिँ हक खान पाउने, लाउन पाउने यस्ता कुराहरूका धेरै मुद्दाहरू चाहिँ त्यहाँ चाहिँ साना साना मुद्दाहरू त्यहाँ जान्छ। त्यही त्यो गाउँपालिकादेखि नगरपालिकामै चाहिँ त्यहाँ गएर मिलाइदियो भने पनि मिलापत्रहरू गराएर आपसिक एउटा चाहिँ के छ भने सद्भाव काम राख्यो भनेदेखि राम हुन्छ। किनभनेदेखि एउटा के छ भने गाउँमा दुईटा व्यक्तिको बिचमा मुद्दा हुनु भनेको वैमनस्य हुनु हो। त्यसले गर्दा सामाजिक वातावरण पनि राम्रो हुँदैन, क्लेश जाग्छ। सबभन्दा के कुरा चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ भने त्यो कुरा चाहिँ असर हुन नदिनु। यो के भने पक्ष विपक्ष भएर कुखुराको भालेलाई लडाए जस्तो लडाउने त्यो काम चाहिँ नगर्नु। गाउँमा शान्ति हुँदैन, स्थानीय निकाय ठाउँमा त्यो शान्ति हुँदैन, त्यसले शान्ति कायम चाहिँ गर्दैन। सबभन्दा राम्रो कुरो के हुन्छ भने शान्तपूर्वक आफ्नो आय आर्जन गरेर, परिश्रम गरेर, मेहनत गरेर अनि त्यस्तो गरेर चाहिँ हामीले सामाजिक रूपमा चाहिँ बस्न सक्यौँ भने त्यो एकदमै ठुलो उपलब्धि हो। सबभन्दा ठुलो कुरो के रहेछ भने गाउँ अथवा नगर जहाँ पनि हो शान्ति हुनुपर्दो रहेछ क्या। कतै कुनै हिंसा नहोस्, कतै कसैले कसैलाई नमारोस्, आपसी रन्जिस नहोस्, सबैले मेहनत गरेर खाउँ, एकले अर्कालाई चाहिँ के छ भनेदेखि आफ्नै परिवार र दाजुभाइ जस्तो देखुन्, अर्काको घरको चेली र आफ्नो चेलीमा फरक नगरून्, अर्काको घरको छोरा र आफ्ना घरका छोराको बिचमा फरक नहुन्। त्यो सामाजिक एउटा बन्धन भयो भने, त्यो सामाजिक मेलमिलाप हो भने स्वर्ग हुन्छ मुलुक। त्यस किसिमको स्वर्ग बनाउन सक्नुपर्छ, त्यस्तो चाहिँ प्रयास गर्नु पर्यो। आपसी छ आफ्नो विवादहरू छन्, राजनैतिक विवाद हुन्छन्, के हुन्छन् त्यो बेग्लै, तर समाजमा चाहिँ के हुनुपर्छ भन्दाखेरि आपसी मेलमिलाप हुनैपर्छ। बिना मेलमिलाप केही पनि हुन सक्दैन। जस्तो भनौँ कोही मर्दा पर्दा हाम्रो मलामी जान्छन्, पर्दाखेरि गाउँ समाजले मिलेर क्रिया नै गरिदिन्छन्। पहिले पहिले मलाई थाहा छ गाउँ समाजमा कसैको छोरीको बिहा रहेछ भनेदेखि घर घरबाट दुध दही निकालेर सबले चाहिँ भेला भएर पकाइदिएर गर्थे।
अब त पार्टी प्यालेस र के भनेको छ, एउटै व्यक्तिको खर्च हुन्छ। र समाजमा बस्दाखेरि धेरै आपसमा के छ भने आफैसँग सम्बन्धित छ भनेर दुनियाँ समाज गाउँलेहरूलाई चिढाउने गरी त्यो एकदमै ठुलो भव्य पनि कार्यक्रमहरू पनि गर्नु बेकार छ। समाज जस्तो छ त्यस्तै भएर चल्नु राम्रो हुन्छ। र सबभन्दा राम्रो के हुन्छ भने समाजमा एक आपसको समस्यालाई सुल्झाउँदै अघि बढ्नु राम्रो हो। र बोल्दा बोल्दै म समाजको बारेमा बोल्न थालेँ। अब भर्सक म भन्छु, न्यायालयमा तपाईँहरू कोही जानुपर्ने छ भने भर्सक नजाने नै काम गर्नुहोस्, तर जाने भए पनि वातावरण चाहिँ यो भइदियो भने राम्रो हुन्छ। न्यायमा पहुँचका कुरा छन्। न्यायमा पहुँच भनेको न्याय एउटा व्यक्तिले पाउने र उसले उपभोग गर्ने मात्रै होइन, त्यसका लागि थुप्रै कुराहरू छन्। अन्तिम कुरो के हो भनेदेखि मेरो टाइम पनि सकिन आँट्यो, सकिसक्यो। अन्तिम कुरो मेरो के हो भन्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि न्याय छिटो हुनु पर्यो, फर्स्ट छिटो हुनु पर्यो। न्यायमा धेरै झन्झट बेहोर्न नपरोस्, खर्च गर्न नपरोस्, सरल होस्। त्यसको लागि अब अहिले गरेको त छैन, कोसिस छ। किन त्यो एउटा कोर्ट फी लिएर चाहिँ राज्य त धनी बन्न सक्दैन, कोर्ट फीबाट कति पैसा आउँछ र? त्यो कोर्ट फी नै मिना गर्ने पनि प्रयास छ, गरेका छ। अनि महिलाहरूलाई पनि, महिलाहरूसँग त लिँदै नलिने, महिलाहरूसँग के हुन्छ भनेर लिँदै नलिने पनि प्रयास छ। त्यसो भयो भने के हुन्छ भने शान्ति आउँछ। अदालत त जान त पर्छ अस्पताल गए जस्तै, तर धेरै झन्झट बेहोर्न नपरोस्, सरलसँग न्याय होस्। र एउटा चिन्तन के हो भने हार्दा पनि चित्त बुझाउने वातावरण हुनुपर्छ। ठिकै छ, मलाई न्यायाधीशले हराए, मेरो हार्ने कुरा त्यो हराए भन्ने त्यो वातावरण चाहिँ हुनुपर्दछ। यो होइन कि त्यो कस्तो भनेदेखि अंश पाउने फैसला भइसकेपछि पनि त्यो कार्यान्वयनमा सर्वोच्च फेरि पुग्छ। हेर्नु, एकपल्ट सर्वोच्च पुगेर आएर फेरि कार्यान्वयनमा सर्वोच्च पुग्छ, यो त हद हो, यो त अति हो नि त। यो त लडाइँ पनि, यो त ऊ के भाइ भाइ फुटे गवार लुटे भने जस्तो नि हो, त्यस्तै हो। अब दाजुभाइ फुट्यो, अरूले लुट्यो, अरू भन्दाले के भने वकिलले लुट्यो, त्यो लेखनदासले लुट्यो, पान खानेले लुट्यो, त्यहाँको चिया खानेले, चिया खुवाउनेले लुट्यो, अदालतको कर्मचारीहरूले टेबल मुनिबाट लुटे, सब लुट्यो। यति भन्दै म अन्त्य गर्छु। धन्यवाद।
हाम्रो कार्यक्रम अझै सकिएको छैन र कार्यक्रमको पहिलो फेज, पहिलो चरण हामीले समाप्त गरिसकेका छौँ। आजको हाम्रो प्रमुख आकर्षण सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीज्यूले न्यायमाथि आम जनताको पहुँच विषयका आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिसक्नु भएको छ र हाम्रो कार्यक्रमको फर्मेट अनुसार अबको केही समयहरू हामी उहाँसँग उहाँले राख्नुभएको विषयवस्तुप्रति चाहिँ केही धारणाहरू, केही प्रश्नहरू, विशेष गरी प्रश्नहरू भएमा तपाईँले नोट गरिदिन म अनुरोध गर्न चाहन्छु। र यो आफ्नो दमकको संस्कार पनि हो, संस्कृति पनि हो। कार्यक्रमको पूर्ण अवधिसम्म हामी बसेर हाम्रा प्रश्नहरू सोधेर मात्रै हामी हाम्रा विषयवस्तु राखेर मात्रै हामी बिदा हुनेछौँ। र स्वयंसेवक साथीहरूलाई त्यहाँ अलिकति ढोकामा नियन्त्रण गर्न म अनुरोध गर्न चाहन्छु। म आउँछु सर। र त्योभन्दा अगाडि कार्यक्रममा केही ढिलो गरी आउनुहुने हाम्रा आजका अतिथिहरूलाई म थोरै यहाँ स्वागत सम्मान गर्न चाहन्छु। समाज नलम्ब्याउनु होला र आफ्नो परिचय, प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ आफ्नो परिचय र आफू कुन केसँग सम्बन्धित हुनुहुन्छ त्यो विषयवस्तु पनि राखेर प्रश्न सोध्नु होला। धन्यवाद।
नमस्कार, मेरो नाम दिलीप राम मुखिया। म युनिक कलेज दमक झापाको व्यवस्थापन संकायको शिक्षक र सम्माननीय वक्ताज्यूलाई मेरो जिज्ञासा, यहाँको मन्तव्यकै क्रममा, यहाँको भनाइकै क्रममा न्यायमा आम नागरिक, सर्वसाधारण नागरिकहरूको पहुँच छैन, यसमा चाहिँ एक प्रकारको सिन्डिकेट छ अनि सर्वसाधारण जनताहरूले चाहिँ न्याय नपाउने सम्भावना, न्याय चाहिँ आर्थिक रूपले धेरै खर्चिलो अनि न्याय समयमै नपाइने, न्याय समयमा नपाउनु भनेको न्याय नपाउनु बराबर हो भन्ने हामीले सुन्दै आएका छौँ। र यो न्याय पहिले पञ्चायतकालमा राजदरबारतिर थियो, अहिले गणतन्त्रमा आएर सिंहदरबारतिर केन्द्रित भएको छ भन्ने पनि हाम्रो अहिले आम नागरिकको बुझाइ छ, महसुस छ। अब सर्वसाधारण नागरिकहरूले चाहिँ सजिलै न्याय नपाउने कारणहरू के के छन्, यसलाई कसरी सहज रूपले न्यायमा पहुँच पुर्याउन सकिन्छ? एक हिसाबले भन्ने हो भने यो न्यायमा भारतले लगाएको नाकाबन्दी जस्तो आम नागरिकलाई नाकाबन्दी नै लगाइएको छ। यो नाकाबन्दी लगाउने दोषीहरू को को हुन्, के कारणले यो नाकाबन्दी लागेको छ, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, यसलाई कसरी खुलाउन सकिन्छ र आम नागरिक सबैले न्यायमा समान पहुँच प्राप्त भएको हामीलाई महसुस हुनेछ भन्ने कुरालाई कसरी हामीले सहजीकरण गर्न सक्यौँ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। हस्, धन्यवाद।
अर्को प्रश्न पछाडिपट्टि, आफ्नो परिचय राख्नुहोला।
नमस्कार, म निर्मल कटवाल, यहीँ दमकको स्थानीय बासिन्दा। जस्तो कुनै घटनामा पीडित व्यक्तिले प्रहरीमा उजुरी दिँदा, किटानी जाहेरी दिँदाखेरि दर्ता नभएको हामीले समाचारमा सुन्न पाउँछौँ। अब यो प्रहरीले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर कुन चाहिँ किटानी जाहेरी लिने नलिने उसको अधिकार हुन्छ कि हुँदैन, र अब त्यस्तो अधिकार हुन्छ भनेदेखि अब त्यसको औचित्य के होला? नभएदेखि मेरो विचारमा चाहिँ त्यस्तो हुनुहुँदैन। सबै उजुरी दर्ता हुनुपर्छ, त्यसलाई अनुसन्धान हुनुपर्छ र न्यायको कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ। र यदि त्यसरी अब उजुरी लिएन भनेदेखि अब निकास कसरी पाउँछ त? उसलाई जुन पीडन भएको छ त्यसबाट उसले न्याय पाउनको लागि के कस्तो प्रोसेस चाल्नुपर्छ? मेरो प्रश्न यो।
धन्यवाद। पछाडिपट्टि।
सबैलाई नमस्कार। म चाहिँ विशाल दाहाल, घर दमक 10, पेसाले ब्याङ्कर एवं मिडियाकर्मी र युवा अभियन्ता भन्न रुचाउँछु म आफूले आफूलाई। र मेरो प्रश्न भनेको तिन चारवटा प्रश्न सम्बन्धित छ। जुन न्यायमा आम नागरिकको पहुँच भन्ने, आम नागरिकले त न्यायमा पहुँच पुगेकै छैन, त्यो त उहाँले नै स्वीकार गरिसक्नु भएको छ। र पहुँच पुग्ने व्यक्तिहरूसँग भएका सम्झौता र मुद्दाहरूलाई पनि पटक पटक सरकारी पक्षबाट विभिन्न तरिकाले दमन गर्ने क्रियाकलाप देख्दै आएका छौँ। यसलाई उहाँले कसरी लिनुभएको छ? र गोविन्द केसीको मुद्दा जुन जसरी सहमति हुन्छ र कार्यान्वयन हुँदैन, यसलाई न्यायिक क्षेत्रले कसरी लिएको छ, एउटा मेरो त्यो प्रश्न। अर्को भनेको अहिले बढ्दो क्रममा रहेको बलात्कारको विषय, जुन निर्मला पन्तको केस जसरी प्रहरीले गरिरहेको छ र त्यसलाई न्यायालयले कसरी हेरिरहेको छ, त्यो अर्को कुरा। र अर्को मैले जान्न चाहेको कुरा, अहिले त स्थानीय निकायमा मेलमिलाप समिति जस्तै न्यायिक समिति गठन भएको छ, न्यायिक समितिले के कस्ता अधिकारहरू प्राप्त गरेको छ र न्यायिक समितिले कसरी व्यक्तिलाई न्याय दिन्छ भन्ने कुरा हो। र अर्को भनेको भर्खरै मात्र भाद्र 1बाट लागू भएको मुलुकी ऐन अन्तर्गत रहेको भाग 3 को पारिवारिक कानुन अन्तर्गतको परिच्छेद 1 मा भएको व्यवस्था म यहाँ भन्न गइरहेको छु र यसलाई अलिकति मलाई स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। त्यहाँ भनिएको छ विवाह सम्बन्धी व्यवस्था भनेको छ र त्यहाँ 67 दिएर भनिएको छ विवाह भएको मानिने, कस्तो अवस्थामा मानिने भन्दा कुनै पुरुष र महिलाले कुनै उत्सव समारोह र औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नी स्वीकार गरे विवाह गरेको मानिनेछ भन्ने भनेको छ। यसलाई हाम्रो अब मलाई लाग्छ कानुनहरू भनेको त एउटा संस्कृति कस्टमहरूसँग रिलेटेड भएर बन्ने कुरा हो। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ र यो नेपालको सन्दर्भमा उपयुक्त छ छैन, स्पष्ट बनाइदिनु हुन अनुरोध गर्दै बिदा माग्छु।
धन्यवाद।
धन्यवाद।
प्रश्न पछाडिपट्टि
हेलो, नमस्कार सबैजनालाई।
छोटो राखिदिनु होला प्रश्न।
म सन्दीप नयन, मोरङबाट आएको हुँ, पेसाले विद्यार्थी। मेरो प्रश्न चाहिँ यो भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी फौजदारी संहिता अन्तर्गत रहेर हाम्रो डाक्टर साहबहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि काम गर्दाखेरि कहीँ कथम कदाचित ज्यान गयो भने 10 वर्ष कैद हुन्छ, यदि काम गरेन भने 6 महिना मात्रै कैद बसे पुग्छ भन्नुभएको छ। यसरी चाहिँ उहाँले भन्नु मतलब चिकित्सक सङ्घको यो भनाइ हामी आम नागरिकहरूको लागि चाहिँ अब अलिकति यो उहाँले भन्नु पाउने हो कि नपाउने हो, खास मेरो मुख्य भनाइ चाहिँ उहाँले काम गरेमा चाहिँ 10 वर्षसम्म कैदै जानुपर्ने, यदि कुनै कथम कदाचित पेसेन्टको ज्यान गयो भने, र यदि कामै नगरी बस्ने 6 महिना मात्रै बसे पुग्छ, जेल बस्नुपर्ने भनेर चाहिँ भन्नुभएको छ। यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् कि भन्न खोजेको छु। धन्यवाद।
धन्यवाद। एउटा माइक्रोफोन यता अगाडिपट्टि पनि।
यता पहिला आवाज।
नमस्कार, मेरो जिज्ञासा भनेको चाहिँ यो जुन म आमाको नामबाट नागरिकता पाउने कुरा छ, यो कुरालाई चाहिँ पहिला एकपल्ट चाहिँ पाउने भनेर व्यवस्था पनि गरेको थियो अनि एकजना महिलाले चाहिँ मुद्दा अदालतमा मुद्दा लडेर आमाको नामबाट नागरिकता पाउनुभयो भन्ने कुरा पनि आयो। तर फेरि अहिलेको कानुनले अनि हाम्रो संविधानले चाहिँ यो कुरालाई रोकेको छ। यो न्यायिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ राज्यलाई आमाको नामबाट नागरिकता दिँदाखेरि के कति असर पर्छ र यो कुरामा चाहिँ जुन हाम्रो सरकारका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ न्यायिक क्षेत्रका हजुरहरू जस्ता न्यायालयका उच्च व्यक्तित्वहरूसँग चाहिँ एउटा राय सल्लाह सुझावहरू लिने काम हुन्छ कि हुँदैन? धन्यवाद।
धन्यवाद। म नन्द नेम्बाङ, बीपी अध्ययन प्रतिष्ठान नेपाल प्रदेश नम्बर 1 को अध्यक्ष, घर पाँचथर। मैले चाहिँ प्रश्न यो अहिले हिजोको मात्रै होला सायद, के भन्छ हाम्रो नयाँ नियुक्त ओम प्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्ति हुनुभएको छ। उहाँहरूले उद्गार दुई तिनवटा दिनुभएको छ। म त्यसप्रति अलिकति म प्रधान न्यायाधीशज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि हिजै मात्रै अब न्यायालयलाई अटोमेसनतर्फ म लैजानेछु भन्नुभएको छ। त्यस पछाडि भ्रष्टाचार मुक्त गर्छु भन्नुभएको छ। र त्यस पछाडि छिटो छरितो न्यायालयलाई सबैको पहुँचमा पुर्याउने काम गर्छु भन्नुभएको छ। अब अटोमेसनको कुरा ल्याइसकेपछि र भ्रष्टाचारको कुराहरू आइसकेपछि त्यसले के देखाउँछ त भन्दाखेरि यो न्यायालय पनि के छैन त भन्दाखेरि एउटा स्वायत्त निकायको रूपमा रहेको छ जस्तो मलाई लागेन। यो उहाँको उद्गार हो, यो मेरो व्यक्तिगत मेरो मनोगन्ते उद्गार होइन। त्यसो भएको हुनाले यहाँ हिजो प्रधान न्यायाधीशसम्म बसेर काम गरिसक्नु भएको छ, सर्वोच्च निकायमा पुगिसक्नु भएको छ र तपाईँको आफ्नो हिजोको अनुभूतिहरूले पनि के देखाउँछ त्यो पनि हामी यहाँका उपस्थित सबैले जान्न आवश्यक छ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
धन्यवाद। प्रश्न दुईटा।
नमस्कार, म गोविन्द राज कटेल, युथ नेटवर्कको टिममै छु। मलाई जिज्ञासा चाहिँ दुईटा छ। एउटा, संविधानले न्यायका लागि सबैलाई समान व्यवहार गरेको छ, तर किन न्यायाधीशहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्ने कुरामा चाहिँ डराउनुहुन्छ, एउटा जिज्ञासा। त्यसै गरी समाज अपराध उन्मुख हुँदै गइरहेको हामीले पाइरहेका छौँ। एउटा समुन्नत र शान्त समाज निर्माण गर्नका निम्ति पूर्व न्यायाधीशहरूको के भूमिका हुनसक्छ अथवा आम नागरिकको के भूमिका हुनसक्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। र अर्को एउटा अन्तिम जिज्ञासा भने हामी स्वास्थ्यका कुरा स्कुलमा विद्यालय तहमा पढ्छौँ, अन्य कुराहरू विद्यालय तहमा पढ्छौँ, तर कानुनले कसैलाई छोड्दैन, न्यायले भोलि अप्ठ्यारो पऱ्यो कसैलाई छोड्दैन, तर न्याय र कानुनका कुरा चाहिँ हामी किन विद्यालय तहमा पढ्दैनौँ, यसका लागि किन पहल गर्न जरुरी छ कि छैन भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अरू केही प्रश्नहरू छ? प्रश्नहरू यता पनि छ ल।
नमस्कार, म अनिसा श्रेष्ठ, आस्था कलेजको विद्यार्थी। मेरो पहिलो प्रश्न भनेको न्याय पाउनको लागि बिना रकम किन न्याय पाउन सकिन्न? र अर्को भनेको तपाईँले सुरुमै समाजदेखि नै मेलमिलाप गरेर गयो भने कानुन पाउन सजिलो, न्याय पाउन सजिलो, न्याय अन्याय हुन्न र समाजमै मेलमिलाप गर्यो भने न्यायपालिकासम्म पुग्दाखेरि झन्झट हुँदैन। त्यो कुरालाई चाहिँ के गर्नुहुन्छ?
धन्यवाद। माइक्रोफोन अगाडिपट्टि राख्नुहोस्।
मेरो नाम कृष्ण कार्की, म पेसाले पत्रकार। पछिल्लोचोटि नेपालको न्यायालय क्षेत्रमा यो न्यायाधीश नियुक्तिको विषयमा निकै ठुलो चर्चा हुने गरेको छ। त्यो न्यायाधीश नियुक्ति कसरी हुन्छ र न्याय क्षेत्रका कर्मचारीलाई कसरी ल्याइन्छ र यता न्यायाधीश जसले वकिलको रूपमा काम गरेर आइराख्नु भएको छ उहाँहरूलाई कसरी न्यायाधीश नियुक्ति गरिन्छ, यसको प्रोसेस के छ, एउटा त्यो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि पछिल्लोचोटि न्यायालयमा राजनीतिक हस्तक्षेप अति धेरै भइरहेको जस्तो महसुस भइरहेछ। मलाई लाग्छ सुशिला कार्की प्रधान न्यायाधीश भएकै बेला सपना मल्ल हरिकृष्ण कार्की जस्ता मान्छेहरू सहितको ठुलो न्यायाधीशहरू समूह न्यायाधीशमा नियुक्ति हुनुभएको छ र पछिल्लोचोटि राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति हुने क्रम चलिरहेको मिडियामा हामीले सुनिरहेका छौँ। र राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति हुँदाखेरि अघि हजुरले भने जस्तै जनताले न्याय पाउन कतिको समस्या हुन्छ। पूर्व प्रधान न्यायाधीश भएको नाताले यो न्यायाधीशको फैसलामा राजनीतिक हस्तक्षेप कतिको हुन्छ, यसको जिज्ञासाको उत्तर दिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। प्रश्नलाई अलिक छोटो पारिदिनु होला, एकदम साफ कुराहरू मात्रै राख्नु, व्याख्या नगर्ने लाभ।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।